भेलोसिटी अफ डिरेक्ट पार्टिकल आज हामी कुरा गर्छौँ। भेलोसिटी हामीलाई थाहा छ, हामी स्पिड भनेर कुराकानी सुरु गरेका हुन्थ्यौँ पढ्दाखेरि। त्यसपछि भेलोसिटी, भेलोसिटीपछि भेलोसिटी अपरेटर, त्यसपछि सँगसँगै हामी जेनरलाइज भेलोसिटी भनेर कुरा गर्छौँ। त्यसपछि फेरि भेलोसिटीलाई डिफ्रेन्ट वेमा इन टर्म्स अफ मोमेन्टम पनि कुरा गरिदिन्छौँ, क्लासिकल पार्टिकलको लागि र नन रिलेटिभिस्टिक पार्टिकलको लागि। त्यो सबै कुराहरूलाई थोरै मैले दुईवटा स्लाइडमा डिस्कस गर्छु। सबभन्दा पहिले हामी सबैलाई थाहा छ, क्लासिकल मेकानिक्समा जुन भेलोसिटी भनिन्छ मोमेन्टमबाट आउँछ। Velocity equals to or say the P, momentum is mass into velocity. Mass is constant. Mass is a scalar quantity and scalar quantities are invariant under coordinate transformation. यो भ्यारी हुँदैन, कन्सट्यान्ट हुन्छ क्लासिकल मास। त्यसैले भेलोसिटी चाहिँ यसरी लेखिया हुन्छ। यो चाहिँ न्युटन सेकेन्ड ल भयो। त्यसपछि एउटा कुरा के छ भने तपाईँहरूलाई स्कुलमै हामीले पढेको छौँ, for a system in which total force is zero, means we are not applying force, total force is zero, total force of the system is zero. This means velocity is constant. Velocity represent constant of motion. यहीँनिर हामी राखौँ न, v equals to 0 राख्यौँ भने यसलाई इन्टिग्रेट गऱ्यो भने मोमेन्टम कन्सट्यान्ट हुन्छ। मोमेन्टम कन्सट्यान्ट भनेको भेलोसिटी कन्सट्यान्ट हो, किनभने मास चाहिँ क्लासिकल मास, स्केलर मास चाहिँ कन्सट्यान्ट हुन्छ। So velocity is simply P by m. This comes from Newton's second law. If your system is conservative type, conservative system, then velocity is constant. Okay, this implies total force, sum of the forces acting on that system, sum of the forces acting on that system is zero. Okay, यसले के दिँदो रहेछ भने perfectly uniform velocity दिन्छ। यसले यो कन्डिसनले युनिफर्म भेलोसिटी दिन्छ र यो स्ट्रेट लाइनलाई यसले चाहिँ नि बढ्ता एक्सप्लेन गर्छ। र एउटा अर्को कुरा म यहाँ जोडौँ, यो भेलोसिटी भनेको कुनै पनि क्लासिकल अब्जेक्टको भेलोसिटी भनेको त्यसको कि त सेन्टर अफ मासको भेलोसिटी हुन्छ, क्लासिकल अब्जेक्टको सेप हुन्छ, मास डिस्ट्रिब्युसनहरू भए पनि त्यसको सेन्टर अफ मास जहाँनिर छ त्यसको भेलोसिटी हुन्छ, कि चाहिँ सेन्टर अफ मासको भेलोसिटी हुन्छ कि सेन्टर अफ ग्राभिटीको भेलोसिटी हुन्छ। Okay, so Newtonian velocity is either velocity of center of mass or center of gravity. अब सेन्टर अफ ग्राभिटी चाहिँ सेलेस्टियल बडीको केसमा चाहिँ सेन्टर अफ ग्राभिटीलाई युज गरिन्छ, जबकि हाम्रो अर्थको सर्फेसमा हुने जति पनि भेलोसिटीहरू छन् हाम्रो अथवा हाम्रो लाइफमा आउने भेलोसिटी, त्यो सबै भेलोसिटीहरू सेन्टर अफ मासको भेलोसिटीलाई एज्युम गरिन्छ। कहीँ कहीँ सेन्टर अफ ग्राभिटी पनि अर्थको सर्फेसमा एक्जिस्ट गर्छ, तर अर्थको सर्फेसभन्दा बाहिर हामी सोलर सिस्टममा गयौँ अथवा त्योभन्दा पनि बाहिर स्पेस सिस्टममा गयौँ भने त्यहाँनिर सेन्टर अफ ग्राभिटीको स्पिडलाई भेलोसिटी भनेर भन्ने गरिन्छ। त्यसलाई रिलेटिभ स्पिड भन्ने गरिन्छ अथवा रिसेसनल भेलोसिटी भन्ने गरिन्छ है। यो चाहिँ न्युटोनियन भेलोसिटी हो क्लासिकल मेकानिक्समा भएको। अब यो क्लासिकल मेकानिक्सको भेलोसिटीलाई नै ल्याग्रेन्ज र ह्यामिल्टनले अलिकति जेनरलाइज गर्नु। उहाँले के भन्नु भने सेन्टर अफ मासको मात्रै भेलोसिटी हेरिदियो भने त मास डिस्ट्रिब्युसनलाई केयर गर्न सकिएन, रियल मास त डिस्ट्रिब्युट भएको हुन्छ। ती सबै मासको सेन्टर अफ मासको भेलोसिटी मात्रै हेर्नुभन्दा ती सबै मासको भेलोसिटीहरू हेर्ने गर्नुपर्छ, किनभने सबै अब्जेक्टहरूको चाहिँ स्फेरिकल सिमेट्री अथवा सर्टेन खालको सिमेट्री नहुन सक्छ है, ओपी स्ट्रक्चरहरू हुनसक्छ। त्यस्तो हुँदाखेरि मास डिस्ट्रिब्युसनको पनि भेलोसिटीहरू इम्पोर्टेन्ट हुन्छन्। त्यसले गर्दाखेरि जेनरलाइज भेलोसिटीको कन्सेप्ट आयो। जेनरलाइज भेलोसिटीले चाहिँ मास डिस्ट्रिब्युसन सेन्टर अफ मासलाई त्यसले मान्दैन, सेन्टर अफ मासलाई छोडेर हरेक मासहरूको जेनरलाइज्ड पोजिसन्सहरूको कोअर्डिनेट्सहरूको भेलोसिटीको कुरा गर्छ त्यसले है। जुन ल्याग्रेन्ज इक्वेसनमा छ त्यसमा अब त्यसको लिमिटेसन्सहरू तपाईँहरूलाई थाहा छ। त्यसले गरेर चाहिँ त्यो स्केलर इक्वेसन हो, त्यसले गरेर प्रब्लम सल्भ गर्न अलिकति गाह्रो हुन्छ। सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हो त्यो, अनि त्यसो हुँदा तपाईँलाई बाउन्ड्री कन्डिसन्सहरू धेरै चाहिन्छ अथवा इनिसियल कन्डिसन्सहरू धेरै चाहिन्छ। ह्यामिल्टनले अलिकति फेज स्पेस कन्सिडरेसन गरेर त्यसलाई जेनरलाइज कोअर्डिनेट सिस्टमलाई अर्गनाइज गर्नुभयो, बेटर वेमा लाउनुभयो र उहाँले फेरि भेलोसिटीलाई मोमेन्टमले रिप्लेस गर्नुभयो र मोमेन्टम स्पेसमा काम गर्नुभयो। त्यो फार बेटर थियो र त्यसले चाहिँ जेनरलाइज भेलोसिटीको सही अर्थमा त्यसले डिटेल्स दिन्थ्यो, खास गरी पाथ ट्रान्सफर्मेसनको कुराहरू भन्ने गर्थ्यो। So these are the velocity that belongs to classical mechanics. Okay, so classical velocity generally, you know this is a very low, its magnitude is low. थोरै मोसनमा जाने, हाई स्पिडमा जाने होइन। हाई स्पिड प्लेनको स्पिड पनि थोरै मोसन हो if you compare with the velocity of light. So म अहिले लिस्ट पनि यहाँनिर देखाउँछु। यो भयो क्लासिकल मेकानिक्सको भेलोसिटी। क्लासिकल मेकानिक्सको भेलोसिटी कि चाहिँ नि सेन्टर मासको हुन्छ, कि सेन्टर ग्राभिटीको हुन्छ, कि जेनरलाइज कोअर्डिनेट्सको भेलोसिटीहरू हुन्छ है। अब कन्जर्भेटिभ सिस्टमको लागि चाहिँ यो कन्डिसन भेलोसिटी कन्सट्यान्ट हुन्छ। अब हामी क्लासिकल सिस्टमबाट अलिकति माथि गएर नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स श्रोडिन्जर इक्वेसनले सल्भ गर्ने खालको, जुन हामीले फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर र त्योभन्दा पनि बिएससीमा अथवा त्योभन्दा पनि अगाडि हामीले जति पनि पढाएको छौँ नि क्वान्टम मेकानिक्सभित्रका भेलोसिटीहरू, तिनीहरू चाहिँ नन रिलेटिभिस्टिक पार्टिकलहरू हुन्। धेरै स्पिड छैन, क्लासिकल जस्तै स्पिड छ, अलिकति बढ्ता होला, ओभरल्याप गर्ला, तर तिनीहरूको धेरै स्पिड छैन। नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा भेलोसिटी चाहिँ यसरी त्यसलाई डिफाइन गर्दाखेरि यसरी तिन चारवटा कुरा आउँछ। अघि मैले दुईटा कुरा मात्रै भने, एउटा रिजल्ट भने कन्जर्भेटिभ सिस्टममा युनिफर्म भेलोसिटी हुन्छ, स्ट्रेट लाइनलाई यसले डिल गर्छ र भेलोसिटीको डेफिनेसन एक्सप्रेसन त्यो हो न्युटन सेकेन्ड लबाट भने। नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा पनि भेलोसिटीको डेफिनेसन त्यही हो, न्युटन सेकेन्ड ल नै हो, V equals to P by M। तर velocity as an operator deal गर्न सकिन्छ, यसको मतलब momentum as an operator deal गर्न सकिन्छ र अपरेटरलाई अब्जर्भेबल र क्रमशः मेजरेबल बनाइन्छ है। अब यो टेक्निक हो यो। अब यहाँको भेलोसिटी पनि के तपाईँले सोध्नु होला, यो चाहिँ नि सेन्टर मासको भेलोसिटी हो अथवा चाहिँ नि जेनरलाइज भेलोसिटी हो, जेनरलाइज कोअर्डिनेटको भेलोसिटी हो अथवा सेन्टर अफ ग्राभिटीको भेलोसिटी हो, जे को पनि हुनसक्छ यहाँ पनि। तर जेनरली चाहिँ नि यहाँ पनि सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटी अथवा ल्याब सिस्टम र रियल सिस्टम, लेबोरेटरी सिस्टम र रियल सिस्टम भनेर हामीले डिल गर्छौँ। यहाँ एउटा ब्युटी के छ भने यहाँनिर हामीले कन्जर्भेटिभ सिस्टम भन्छौँ भने यहाँ हामी कम्युटेसन भन्छौँ। जस्तै कुनै पार्टिकल छ, त्यो पार्टिकल नन रिलेटिभिस्टिक पार्टिकल हो, जस्तै इलेक्ट्रोन, धेरै स्पिड छैन त्यसको, नन रिलेटिभिस्टिक छ। प्रोटोन अथवा कुनै एटम छ भने त्यसको स्पिड कम छ भने त्यसको स्पिड कम छ र भने त्यसको टोटल इनर्जीलाई ह्यामिल्टनले रिप्रेजेन्ट गरिन्छ। Hamiltonian represent total energy if and if, forget this, कुन कन्डिसनमा हुन्छ you know this. So Hamiltonian represent total energy. Hamiltonian is sum of kinetic and potential energy. Just imagine your particle is free particle. If your particle is free particle, then it means there is no influence of potential. Potential छैन। H भनेको kinetic energy मात्रै, H भनेको ह्यामिल्टोनियन भनेको काइनेटिक एनर्जी मात्रै हो फ्री पार्टिकलको लागि। त्यसैले फ्री पार्टिकलको लागि ह्यामिल्टोनियन भेलोसिटीसँग कम्युट हुन्छ। So this is P square 2m is only kinetic energy. This means it is obvious the particle is not influenced by the potential. So there is no potential. So यहाँ जसरी हामीले कन्जर्भेटिभ सिस्टम भन्यौँ, एफ जिरो हुँदाखेरि भेलोसिटी कन्स्ट्यान्ट हुन्छ भन्यौँ, यहाँ हामी के भन्छौँ भने सिस्टमको ह्यामिल्टोनियन र भेलोसिटी कम्युट हुन्छ भनेको यिनीहरू दुइटैलाई एक्ज्याक्टली मेजर गर्न सकिन्छ at a time. There is no uncertainty between say the momentum and velocity. Momentum and velocity, or say the kinetic energy and say the velocity. So this is for a free particle. If your particle is not free, then you should write potential somewhere here. So a free particle has constant momentum and constant velocity. So this commutation relation exists for non-relativistic particle for this quantum mechanics. Okay, velocity operator is simply the velocity defined by Newton, and commutation exists here. Eigenvalue को कुरा हामी यसमा गर्छौँ, नो नेगेटिभ इनर्जी को कुरा स्ट्रिक्टली गर्छौँ नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा। आइगन भ्यालुको कुरा गर्दा हामी भन्छौँ यो भेलोसिटी अपरेटर जुन हुन्थ्यो it has a continuous spectra of eigenvalues. Eigen भ्यालुको स्पेक्ट्रा चाहिँ कन्टिन्युस हुन्छ।
आइगन भ्यालुजको स्पेक्ट्रा कन्टिन्युस हुन्छ। हामी यहाँ क्वान्टाइजेसनको कुरा गर्दैनौँ, यहाँ पनि हामीले अनसर्टेनिटीको कुरा गरेनौँ, यहाँनिर पनि सिमल्टेनियसली मेजर गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ है, हेमिल्टोनियन र velocity. Okay, no negative energy. अब अभियसली नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा नेगेटिभ इनर्जी स्टेट एक्जिस्ट गर्दैन, एन्टी पार्टिकल एक्जिस्ट गर्दैन। श्रोडिन्जर इक्वेसनको सोल्युसन चाहिँ जहिले पनि पोजिटिभ इनर्जी लिएर निस्केको हुन्छ। Schrodinger equation only has positive energy solution. So probability density is finite, it should be positive. भनेको यहाँनिर नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सको भेलोसिटी कस्तो हुँदो रहेछ भने यो भेलोसिटी स्मुथ हुन्छ, भनेको जति पनि हुनसक्छ, एङ्गुलर मोमेन्टम क्वान्टाइज हुन्छ, भेलोसिटी जति पनि हुनसक्छ, it is continuous. Suppose इलेक्ट्रोनलाई हामीले फ्री गरिदियौँ, भ्यालेन्स सेलबाट हामीले बाहिर निकाल्यौँ भने त्यसको काइनेटिक इनर्जीको करस्पोन्डिङ भेलोसिटी चाहिँ कन्टिन्युस हुन्छ, जति उसले इनर्जी पाउँछ त्यही अनुसारले कुद्छ है। So final result for this picture is velocity is smooth, and obviously uniform velocity exists if total force acting on the system is zero. हामीले बिच बिचमा फोर्स दिइरह्यौँ, घटबड गरेर निकालिरह्यौँ, दिइरह्यौँ भने भ्यारी गर्छ, अदरवाइज चाहिँ युनिफर्म हुन्छ। Velocity is a well defined constant of motion. Velocity represents constants of motion. So यहाँनिर हामीले यी कुराहरू हेर्दाखेरि क्लासिकल मेकानिक्सको भेलोसिटी र नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सको भेलोसिटी कता कता ओभरल्याप भएको देखिन्छ, केही प्रोपर्टिजहरू फरक किसिमले हेरिरहेको छु है। तर यिनीहरू दुइटै केसमा भेलोसिटी धेरै हाई हुँदैन, रिलेटिभिस्टिक अभियसली या नन रिलेटिभिस्टिक नै भनेको छ। अब एउटा एक्सिस तानौँ न, भनेको यहाँ भेलोसिटी कम छ, भेलोसिटी कम हुँदै बढ्दै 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 भेलोसिटी अफ लाइटको अर्डरमा पुग्ने, v equals to c. Okay, अब यहाँ क्लासिकल मेकानिक्समा क्लासिकल पार्टिकलको भेलोसिटी कम हुन्छ, लाइटको अर्डरभन्दा कम हुन्छ भेलोसिटी क्लासिकल अब्जेक्टको, सफिसियन्टली नभनौँ, it is much less than that of the velocity of light, यति भन्न सक्छौँ। तर नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सको पार्टिकल, जस्तै भनौँ नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स भनेको इलेक्ट्रोन होला, एटम होला है, अथवा भनौँ केही मलिकुलर होला, अथवा भनौँ टाइनी पार्टिकलहरू होला, they are non relativistic, but they are non relativistic, their velocity is not very very high. Okay, अब यसको भेलोसिटी चाहिँ नि हाई हुन्छ, तर रिलेटिभिस्टिक पार्टिकल जस्तो भेलोसिटी हाई हुँदैन, अभियसली मैले एक्सप्लेन गर्नै परेन। So it goes up to c means it approaches to c. अब कहाँदेखि चाहिँ नै सी हो भन्ने कुरा चाहिँ डिसिप्लिनले भन्ने गर्दो रहेछ। जस्तै हाम्रो डिसिप्लिनले खास गरी रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स जुन हामी पढ्छौँ त्यसले के भन्छ भने 0.99, sorry 0.09 means 0.1 सीको अर्डरमा भइदियो भने त्यो रिलेटिभिस्टिक हो भनेर बुकहरूमा लजिकली एक्सप्लेन गरे हुन्छ, क्वालिटेटिभली not quantitatively. Okay, कहीँ कहीँ कुनै बुकमा बिएससीको बुकहरू देख्छु, कुनै अलिक पुरानो बुकहरूमा चाहिँ 0.7सम्म लेखाएको छ, 0.7 सीको अर्डरमा भएपछि रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स सुरु हुन्छ भन्छ। अब क्वान्टम फिल्ड थ्योरीमा पार्टिकलको velocity exactly velocity of light हुन्छ। Okay, so there is overlap between relativistic quantum mechanics and because it goes up to 0.99 C. It starts from 0.1 C, goes up to 0.99 C. So there is some overlap between QFT and relativistic quantum mechanics. अहिले हामीले पढिरहेको, मैले पढाइरहेको अहिले कुराकानी चाहिँ QFT मा म प्रवेश गरेको छैन, मैले खालि रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स यो लिमिटमा, यो रिजिममा छु, एक्ज्याक्टली सीमा गएको छैन है। अनि त्यसैले अहिले हामी आज जुन भेलोसिटी डिरेक्ट पार्टिकल भनेर पढ्छौँ त्यो पनि somehow in between these two. I should say we are discussing the optimal velocity for relativistic particles. भनेको सबभन्दा बढी भेलोसिटी फिल्ड कन्सेप्ट अप्लाई गर्न जरुरी भइसक्दाखेरि अप्लाई नगर्ने तर फिल्डतिर पुग्न लाग्दाखेरिको भेलोसिटी हो। Say 0.99 C or say in some books it is written 0.97 C, something like this. Okay, हामी यो डोमेनमा हुन्छौँ। मैले अब यो एउटा प्लट यहाँनिर राखेँ, यहाँ मैले भेलोसिटी एक्सिस मात्रै राखेको थिएँ, सी एक्सिस मात्रै। यो प्लटमा चाहिँ हामीले सी एक्सिस सँगसँगै यहाँ सँगसँगै अर्को एच एक्सिस, प्ल्याङ्क कन्सट्यान्टको एक्सिस र अर्को ग्राभिटेसनल कन्सट्यान्टको एक्सिस पनि राख्यौँ, तिनटै राख्यौँ। यहाँ भेलोसिटीलाई मात्रै कुरा गरेका थियौँ, यहाँ अर्कोलाई पनि कुरा गऱ्यौँ। यसरी कुरा गर्दाखेरि यो माथिको एक्सिसमा क्लासिकल मेकानिक्स सँगसँगै क्वान्टम फिल्ड थ्योरी अथवा क्वान्टम मेकानिक्स आउला। यो भनेको नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स हो, जस्तो सीतिर थोरै मात्रै गएको छ है। त्यस्तै स्पेसल थ्योरी रिलेटिभिटी स्ट्रिक्टली सीतिर जान्छ, भेलोसिटी अफ लाइटको अर्डरमा जान्छ है। त्यस्तै हामीले पार्टिकलको साइजको कुराकानी गऱ्यौँ र क्वान्टाइजेसनको कुराकानी गऱ्यौँ भने यच एक्सिस इम्पोर्टेन्ट हुन्छ। त्यसमा अब हामीलाई थाहा छ क्वान्टम मेकानिक्सको पोस्टुलेट्सहरूले अथवा क्वान्टम मेकानिक्सले क्वान्टाइजेसनलाई पहिले एङ्गुलर मोमेन्टम क्वान्टाइजेसन, त्यसपछि विभिन्न खालको क्वान्टाइजेसनलाई यसले इन्भाइट गर्छ, welcome गर्छ। त्यसबाट चाहिँ हाई प्रिसिजन लेभलसम्मको करेक्ट रिजल्ट निकाल्छ, एक्सपेरिमेन्टल रिजल्ट निकाल्छ है। क्वान्टम फिल्ड थ्योरी कहाँनिर छ भने क्वान्टम फिल्ड थ्योरीमा पार्टिकलको भेलोसिटी पनि हाई हुन्छ र पार्टिकलको साइज पनि एक्सट्रिमली टाइनी हुन्छ। यसरी टाइनी हुन्छ कि त्यसले फिल्ड बिहेभियर देखाउँछ, पार्टिकल बिहेभियर लाई त्यसले छोडिदिन्छ। त्यहाँनिर रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा पार्टिकल बिहेभियर देखाउँछ। अब यहाँनिर मास बढ्ता भइदिए पनि ग्राभिटेसनल इफेक्ट हुने अथवा ज्योमेट्री कम्प्लिकेटेड भइदिए पनि ग्राभिटेसनल इफेक्ट स्ट्रङ हुने एक्सिस हो यो, जसमा ग्राभिटेसन भनेर यहाँ अगाडि हामीले राखेका छौँ। इन बिट्विन चाहिँ यो दुइटाको प्लेनमा नन रिलेटिभिस्टिक क्वान्टम ग्राभिटी भनेर, non relativistic quantum gravity. So this is contributed by Stephen Hawking. Stephen हकिन्सले सुरुमा नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स चाहिँ प्रपोज गर्नुभयो, डेभलप गर्नुभयो। त्यसपछि उहाँले relativistic quantum mechanics, quantum gravity, string theory develop गर्नुभयो है। जेनरल रिलेटिभिटी कहाँ छ भन्दाखेरि यो सी र जीको प्लेनमा पर्छ। जेनरल रिलेटिभिटीमा पार्टिकलको भेलोसिटी हाई हुन्छ, लाइटको अर्डरसम्म पुग्दैन तर सफिसियन्टली हाई हुन्छ, क्लासिकल पार्टिकलभन्दा बढ्ता हुन्छ। जस्तै velocity of galaxy, velocity of particle around the black hole, velocity of neutron star, say the celestial object, I should say exotic celestial object having enormous masses, enormous momentum, त्यस्तो खालको भइदियो भने जेनरल रिलेटिभिटीले न्युटन्स लज अफ ग्राभिटेसनले सल्भ गर्छ अथवा भनौँ आइन्स्टाइन फिल्ड इक्वेसनले सल्भ गर्छ। त्यसलाई नै जेनरलाइज गरेको हो आइन्स्टाइनले। ओके, यसरी हामी डिफ्रेन्ट डोमेन चाहिँ यसरी सी, एच र जी एक्सिसमा यहाँ यहाँ बसेको जस्तो देखिन्छ। अल्टिमेटली इन्ट्रेस्टिङ कुरा के छ भने theory of everything, this means it combines all four forces. तर we don't have this theory of everything till date, we have only speculation for theory of everything है। तिनटै फोर्स युनिफाई भएको नहुँदा पनि हामीलाई यो कुरा थाहा छ कि थ्योरी अफ एभ्रिथिङ चाहिँ C, axis C, axis H र एक्सिस जी, यो तिनटै गयो, थ्री डाइमेन्सन तिनवटा एक्सिसको बिचमा बस्छ, अनडाउटली बिचमा बस्छ है, बस्नुपर्छ। ओके, अब केही भेलोसिटीको भ्यालु हेरौँ अनि त्यसपछि आज हाम्रो वर्कआउट गर्नतिर जाउँ, डिरेक्ट पार्टिकलको equation, Dirac Hamilton and so on, त्यतातिर जाउँ। सम मेजर भेलोसिटी भ्यालुज, तपाईँहरूलाई थाहा छ भेलोसिटीको भ्यालुहरू एकदमै स्लो, जस्तै भनौँ हेयर ग्रोथ, हाम्रै कपाल हेयर ग्रोथको रेट चाहिँ 5 nanometer per second, average growth rate हो है, 5 nanometer per second, पर सेकेन्डमै यति बढिरहेको हुन्छ हाम्रै कपाल पनि। राति कति धेरै सेकेन्ड हुन्छ, एक घन्टामै कति धेरै सेकेन्ड हुन्छ है, यसरी एक मिनटमै 60 सेकेन्ड हुन्छ, कति धेरै स्पिडमा बढिरहेको हुन्छ। हेयर ग्रोथको स्पिड चाहिँ यस्तो छ। त्यस्तै हामीले यहाँनिर तर स्पिड अफ स्नेल भन्यो भने स्नेलको स्पिड एकदमै कम छ, 5 मिलिमिटर पर सेकेन्ड। यी सबै मेजर्ड भ्यालु हो, क्यालिब्रेटेड भ्यालुहरू हो, क्यालिब्रेटेड मेजर्ड भ्यालु हो। जस्तै भनौँ न speed of rain drops depending on radius 2 meter per second to 8 meter per second हुँदो रहेछ in the presence of gravity at the surface of the earth. Okay, the fastest swimming fish, फिसको सबभन्दा धेरै स्पिड चाहिँ 22 meter per second, जबकि हाम्रो एनिमलको, एनिमल भनेको अभियसली चिता हो अथवा लियोपर्ड हो, जसको स्पिड चाहिँ 30 meter per second, 22 meter per second फिसको, फिस पनि प्रशस्त हाई स्पिडमा हिँड्दो रहेछ नि, 22 meter per second। एनिमलको 30 meter per second। त्यस्तै हरिकेनको स्पिड चाहिँ योभन्दा पनि बढ्ता हुँदो रहेछ, 33 meter per second। त्यस्तै speed of, this is very interesting for me, speed of air in throat when sneezing, हामीले हाक्स्यौँ गर्दाखेरि थ्रोटमा एयरको स्पिड चाहिँ एक्सट्रिमली हाई हुन्छ। त्यो बेला 42 मिटर पर सेकेन्डको स्पिडमा स्निजिङ हुन्छ। यसको मतलब यो माथिको स्पिडभन्दा एकदम सिग्निफिकेन्टली लार्ज हुने भयो। फास्टेस्ट मेजर्ड थ्रो, यो क्रिकेट बलको बलिङ गर्नेको रेकर्ड चाहिँ 45 मिटर पर सेकेन्डको छ। फास्टेस्ट बर्ड हेऱ्यो भने चाहिँ बर्डको स्पिड ओभियसली एकदम हाई अल्टिच्युडमा हाम्रो जुन बर्डहरू, ठुल्ठुला बर्डहरू हुन्छन्, त्यसको 40 मिटर पर सेकेन्डको स्पिडसम्म जान्छ है।
सर।
स्पिड पनि, sorry, 60 meter per second, 40 meter per second अस्ट्रिचको speed हुन्छ।
sir. सर, त्यो सिएको मिनिङ के हो?
ए, सिए भनेको चाहिँ अप टु, त्यसलाई चिर्का भन्छ। चिर्का भनेको चाहिँ यो जर्मन वर्ड हो, इङ्ग्लिसमा युज हुन्छ। सिए भनेको up to 0.1 millimeter per second. Speed of light at sun center, speed of light at sun center. त्यहाँ एकदमै डेन्सिटी एक्सट्रिमली हाई छ, त्यसैले स्पिड कम हुन्छ त्यहाँ। लाइटको स्पिड एक्सेसिभली हाई डेन्सिटी हुन्छ त्यहाँ, स्ट्रङली डिजेनरेट हुन्छ त्यहाँको एटमहरू। त्यहाँ एटमहरू strongly degenerate, hydrogen atom completely ionize, helium atom completely ionize, even heavy, र तिनीहरू एक्सेसिभली डेन्स इन्भाइरोमेन्टमा भएको हुनाले लाइटको स्पिड, लाइटले ऱ्यान्डम वाक गर्नुपर्ने हुन्छ, त्यसैले स्पिड यो कम भएको। सिए भनेको चाहिँ चिर्का भन्छ यसलाई, जर्मन वर्ड हो चिर्का, इङ्ग्लिसमा चाहिँ नि यसलाई up to this. Okay, this is also up to this. Fastest bird and fastest badminton serve. This is also interesting. ब्याडमिन्टनको सर्भिसको speed चाहिँ लगभग चाहिँ यो क्रिकेटको बलिङ गर्दाखेरिको स्पिडभन्दा धेरै नै बढ्छ। क्रिकेटको बलको 45 छ भने ब्याडमिन्टनको 70 मिटर पर सेकेन्डको स्पिडमा देखिन्छ। अब हामी अझै स्पिड बढाउँदै जाउँ। यो सबै क्लासिकल स्पिड हो, यो सबै स्पिड चाहिँ क्लासिकल स्पिड, क्लासिकल मेकानिक्सले डिल गर्छ, न्युटन सेकेन्ड लले डिल गर्छ यिनीहरूलाई। अब अलिकति हामी स्पिड बढाउँदै गयौँ भने यो डोमेनमा गइसकेपछि चाहिँ बल्ल नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स आउँछ। स्पिड अफ लाइटनिङ टिप भनेको हामी थन्डर स्टर्म आउँदाखेरि थन्डर स्टर्म खस्छ नि, स्टर्म हुँदाखेरि खस्छ नि, त्यो खस्दा त्यसको चाहिँ टिपको स्पिड एकदमै हाई हुन्छ अथवा स्प्रेड हुन्छ नि, लाइटनिङ स्टार्ट हुँदाखेरि टिपबाट स्टार्ट हुन्छ, फर्र जान्छ, साउन्ड आउँदै जान्छ, त्यो टिप को स्पिड चाहिँ नि 1000 किलोमिटर पर सेकेन्ड। यहाँ हेरौँ त 60 मिटर पर सेकेन्डमा कति धेरै बढेर आयो, किलोमिटर पर सेकेन्डमा पुग्यो है। त्यस्तै अरू स्पिड पनि मैले माथि राखेको छु, मैले अहिले धेरै एक्सप्लेन गरिनँ यता, तपाईँहरू आफै हेर्नुहोला। जस्तै मैले फर्स्टको हेरेँ, average speed of oxygen molecule in air at room temperature. हाम्रो यो कोठामै अक्सिजन त छ अहिले तपाईँको हाम्रो कोठामा है, त्यसमा भएको अक्सिजन कति धेरै स्पिडी रहेछ, 280 मिटर पर सेकेन्ड स्पिडमा यिनीहरू रुम टेम्परेचरमा चाहिँ बसिरहेको हुन्छन्, इक्विलिब्रियम कन्डिसनमा, टेम्परेचरमा इक्विलिब्रियम स्टेटमा बसिरहेको हुन्छन्। जबकि हामीले अरू स्पिडसँग कम्पेयर गऱ्यौँ भने यो बल्की स्पिड, ब्याडमिन्टनको कर्कको स्पिड हो यो। अक्सिजन त एकदम सानो हो नि त, टाइनी हो कम्पेयर गर्दा। यसको स्पिड चाहिँ 70 मिटर छ भने यहाँ 280 मिटर है। So these all are measured velocity values, measured. त्यस्तै speed of earth through universe, through universe means speed of earth with respect to the center of Milky Way. Milky Way हाम्रै ग्यालेक्सीको सेन्टरलाई अर्थले रोटेट गरिरहेको छ। अर्थले रोटेट गरिरहेको छैन एक्चुअली, होल सोलर सिस्टमले गरिरहेको छ। अर्थले त हाम्रो आफ्नो सोलर सनलाई रोटेट गरिरहेको छ। सन आफै हाम्रो मिल्की वेको सेन्टरलाई, मिल्की वेको सेन्टरमा सुपर म्यासिभ ब्ल्याक होल छ, त्यसलाई रोटेट गरिरहेको छ। त्यो रोटेसनको स्पिड चाहिँ एक्सेसिभली हाई छ। त्यसैले हामीले यो सोलर सिस्टमलाई करेक्सन गरेर अर्थको स्पिड निकाल्यौँ भने 370 किलोमिटर पर सेकेन्डको स्पिडमा हाम्रो अर्थ सनको सरी ग्यालेक्सीको सेन्टरलाई रोटेट गरिरहेको छ। Highest macroscopic speed measured in our galaxy, macroscopic speed चाहिँ कुन अब्जेक्ट सबभन्दा हाई स्पिडमा घुमिरहेको होला? हामी त थोरै स्पिडमा घुमिरहेको छौँ। अर्को कुनै अब्जेक्ट चाहिँ 1 into 10 to the 8 भनेको लाइटको स्पिडको 1/3 स्पिडमा पनि घुमिरहेको ठुलो bulky object. Bulky object means say few stars or say few planets. Planets त छैन त्यति, स्टार्सहरू छन्। Speed of electrons inside colour TV, हामीले जेनेरेट गरेको स्पिड हामीले एक्ज्याक्टली मेजर गर्न सकेको कलर टिभीमा इलेक्ट्रोन सिन्टिलेट हुँदाखेरिको इलेक्ट्रोनको स्पिड हाई हुनुपर्छ। 1/3 of velocity of light, velocity of लाइटको अर्डरको 1/3को अर्डरसम्म पुग्छ। This is also circa CA up to this. Okay, speed of radio message, Speed of radio wave in space. If you consider space as free space, there is no particles, empty छ भने स्पेसको स्पिड, स्पेसमा रेडियो वेभको स्पिड चाहिँ लाइटको स्पिडको अर्डरमा हुन्छ। This is exactly speed of light है। लाइटको स्पिड भन्दा पनि बढ्ता स्पिडहरू इन्फर्मेसन साइन्सको हुने गर्छ र ग्रुप भेलोसिटीको हुने गर्छ। You know this. हामीले बिएससीमा ग्रुप भेलोसिटी पढाएका छौँ र हामीले प्रुफ पनि गरेका छौँ why group velocity can be much more than that of the velocity of light. And this is because of the phase velocity. You know the relation between group velocity and phase velocity with velocity. Okay, so I'll not explain this. Highest ever measured group velocity of light. This is 10 to the 9 meter per second. This is more than 3 times than that of the velocity of light. This is relative velocity. This is not the absolute velocity. कुनै एउटा अब्जेक्टलाई नै कुदाइदिएको होइन, तपाईँलाई थाहा छ। त्यस्तै अर्को हेरौँ न, speed of light spot. This is not the speed of any object, the speed of information. The speed of information can be much more than that of the speed of light. The speed of light spot from a light tower when passing over the moon. This is up to, you see, 10 to the 8 बाट 10 to the 9 मा गयो। एउटा जिरोलाई थपक्क यहाँ राखिदिने, यो 20 हुने रहेछ। 20लाई हामीले 3ले डिभाइड गर्ने 7 हुने रहेछ। 7 times larger than that of the speed of light. Okay, highest proper velocity ever achieved for electrons by man. हामीले ल्याबमा क्यालकुलेट गरेको proper velocity, and this is also relative one, which goes up to 10 to the 13 meter per second. This is also not the velocity of light. तपाईँहरूले प्रोभाब्ली चेर्नोकोभ रेडिएसन पढ्नुभएको छ, चेर्नोकोभ रेडिएसनको इलेक्ट्रोडाइनामिक्समा, अथवा अहिले पढ्नुहुन्छ थर्ड सेमेस्टरमा। चेर्नोकोभ रेडिएसनको स्पिड चाहिँ लाइटको स्पिडभन्दा बढ्ता हुन्छ, त्यो चाहिँ प्रोपर भेलोसिटी हो है। त्यस्तै अब यहाँनिर अन्तिममा के पनि लेखिएको छ भने यो मेजर होइन, यो लास्टको चाहिँ मेजर होइन। Highest possible velocity for a light spot, light स्पटको highest possible velocity infinite. This is the velocity of information. And some people say this is the velocity of quantum information, or say the quantum information science भनेर भन्ने गर्छौँ। यो धेरै पहिले नै पनि फ्रान्समा एउटा एक्सपेरिमेन्ट भएको थियो। यो कति हाईसम्म इन्फर्मेसनको स्पिड स्याडोलाई रन गराइएको थियो। जस्तै हामीलाई थाहा छ नि, हाम्रो स्याडो हामीले कुनै एउटा क्लिफमा, कुनै एउटा टावरमा बस्यौँ सपोज, ओके एडमिट गरौँ है, एडमिट यहाँ अहिले पनि केही एडमिट गर्नुपर्ने हो। मैले यहाँ यसलाई एकछिन स्टप गरेँ है। ओके, मैले आफूलाई यसो देखाएँ है। यसरी फ्रान्समा के गरेको थियो भने यसरी क्लिफ बनाइएको थियो, 60 मिटर जस्तो क्लिफ बनाइएको थियो है। अनि यसरी मान्छेलाई त्यहाँनिर ठ्याक्कै मान्छे माथि उभ्ने, उभिएपछि before noon, just before noon shadow यो साइडमा हुन्छ। यो एउटा साइडमा चाहिँ जस्ट बिफोर नुन 11 बजेर 55 मिनट 58 मिनटमा मान्छे माथि आयो भने मान्छेको स्याडो यता हुन्छ, 60 मिटर लङ स्याडो हुन्छ। क्लिफमा मान्छेलाई उभाइदिने, हामी पनि देख्छौँ नि त, हामी पनि घरमा माथि गयो भने विचार गऱ्यो भने ठ्याक्कै 12 बज्दा हाम्रो स्याडो हराउँछ है। ठ्याक्कै 12 बज्दा पर्टिकुलर सिजनमा हाम्रो इन्क्लिनेसन पनि हामीले लङ्गिच्युड ल्याटिच्युड हेरेर त्यसलाई नलिफाई गर्नुपर्छ, जिरो कोअर्डिनेटमा बस्नुपर्छ। तर पनि हामीले त्यो नगरे पनि हुन्छ, प्र्याक्टिसले नै गर्दा पनि हुन्छ। यसो कुनै बेलामा हाम्रो स्याडो हाम्रो खुट्टामा मात्रै रहन्छ, देखिँदैन यता पनि यता पनि। तर खुट्टामा देखिनुभन्दा जस्ट अगाडि हाम्रो स्याडो केही माइक्रो सेकेन्ड अगाडि यता साइडमा हुन्छ, त्यसपछि केही माइक्रो सेकेन्ड पछाडि यो साइडमा हुन्छ है। तर त्यसलाई हामीले एउटा क्लिप बनाइदियो भने, ठुलो यस्तो खालको बनाइदियो भने त्यो स्याडो यसरी यहाँ हुन्छ, त्यसपछि केही माइक्रो सेकेन्ड पछाडि नै स्याडो फेरि यता जान्छ। यसको मतलब यो स्याडो एकैचोटि यस्तो जम्प गरेर माइक्रो सेकेन्डमै यतातिर आयो। अनि फ्रेन्चहरूले क्यालकुलेट के गरे, क्यालकुलेट गरे स्याडोको स्पिड चाहिँ हाइएस्ट स्पिड कति हुँदो रहेछ, उनीहरूले लाइटको स्पिडमा 2 टाइम्स बढ्दा क्यालकुलेट गरेको थियो। 1960तिरको कुरा हो यो है। त्यसमा आइन्स्टाइनहरूलाई पनि बोलाइएको, ए आइन्स्टाइन होइन, आइन्स्टाइन 1955मा बित्नुभएको हो। जो रिनोन म्याथमेटिसियन फिजिसिस्टलाई बोलाइएको थियो, एउटा सेरोमनी नै थियो, एफिल टावरको प्रेमिसेसमा गराइएको थियो। ओके।
So speed of information is something different. It's a different than that of the अहिले देखियो होला है स्लाइड, त्यो अगाडिको फ्रन्ट स्लाइड देखियो होला, म एकैछिन। ओके, अहिले ठिक छ है। ओके, हामीले स्पिडको कुराकानी गऱ्यौँ, जसमा हामीले mostly classical speed, non relativistic quantum मेकानिक्सको स्पिडको कुराकानी पनि गऱ्यौँ। रिलेटिभिस्टिकको कुराकानी हामीले यहाँनिर एकैचोटि इन्फर्मेसनमा जम्प गरेर आयौँ। डिरेक्ट पार्टिकल भनेको यस्तो पार्टिकल हो जुन पार्टिकल स्पिड अफ लाइटको अर्डरमा एप्रोच गर्छ, लाइटको अर्डरतिर पुग्छ, 0.6, 0.7, 0.5। तर लाइटकै स्पिडमा अर्डरमा पुगिदियो भने चाहिँ सिनारियो फरक हुन्छ। त्यताको फिजिक्समा अहिले हामी गएको छैनौँ। फिल्ड थ्योरी हामी डिरेक्ट फिल्ड स्टार्ट गरेपछि म त्यो लिमिटको कुराकानी एउटा क्लासमै गर्छु। Okay, now we move to our derivation पार्टमा जाउँ। अब नन रिलेटिभिस्टिक पार्टिकल पहिले लिउँ न, भनेको यो श्रोडिन्जर इक्वेसनले जस्तो एज्युम गरेको इलेक्ट्रोनहरू स्पिड कम छ, सानो छ, tiny, very small, shows quantum behavior, but the speed is not very, very high. Okay, so for non-relativistic particle, say if we want to look at the commutation relation between position of that particle with the Hamiltonian, real Hamiltonian, in which we assume there is a kinetic energy and also the potential energy. है, अब पार्टिकल फ्री छैन भनेर बुझ्नुपर्छ। पोटेन्सियल इनर्जी यदि जिरो छैन भने अथवा नेग्लिजेबल छैन भने चाहिँ पार्टिकल फ्री छैन, फ्री हुन सक्दैन, त्यो पोटेन्सियलको इन्फ्लुएन्समा हुन्छ। ओके, अब यसलाई हेमिल्टोनियनलाई हामीले काइनेटिक प्लस पोटेन्सियल लेख्यौँ, यसलाई सेपरेट गऱ्यौँ। यसलाई सल्भ गर्दा यतातिर के देखिन्छ भने यो मोमेन्टम र पोटेन्सियल चाहिँ कन्जुगेट भ्यारिएबल, कन्जुगल भ्यारिएबलहरू होइन है। पोटेन्सियल र मोमेन्टम यो, त्यसैले यिनीहरू कम्युट हुँदैन, यो जिरो हुन्छ। ओके, तपाईँले पटक पटक गर्नुभएको होला, यिनीहरू कन्जुगल भ्यारिएबल होइन, कन्जुगेट भ्यारिएबलहरू होइन। त्यसैले कम्प्लेक्स कन्जुगेट भइदिए भने चाहिँ नि अनसर्टेन्टी सो गर्छ, कन्जुगल भ्यारिएबल हो भने कम्युटेसन रिलेसन सो गर्छ। जस्तै यहाँनिर अब आयो नि, पिएक्स स्क्वायरलाई हामीले पिएक्स पिएक्स गऱ्यौँ है, एउटा पिएक्सलाई बाहिर निकाल्यौँ एकचोटि, कम्युटेसन लेख्यौँ, अर्को पिएक्सलाई यता बाहिर निकाल्यौँ, अल पोसिबिलिटिज ल्याउँ, किनभने यो अपरेटर हो, यिनीहरू तिनटै अपरेटर हो। मैले माथि यस्तो क्याप राखिनँ, तर यिनीहरू अपरेटर हो है। यहाँ जस्तै यो अपरेटर हो, यो चाहिँ अपरेटर होइन, यो पोटेन्सियल इनर्जी हो। तपाईँ यो कारणले पनि भन्न सक्नुहुन्छ, first is operator, second is potential energy, which is a scalar. That's why this is a number, this gives some value, magnitude. That's why they do not commute. This equals to 0. Okay, अब यसलाई हामीले यहाँ वर्कआउट गऱ्यौँ भने एक्सपिएक्स भनेको आइएच कट हुन्छ, किनभने यिनीहरू कन्जुगल पार्टनरहरू हुन्, अनसर्टेन्टी सो गर्छ, आइएच कट पिएक्स। त्यस्तै आइएच कट भनेको यसबाट आयो, पिएक्स यहाँ मल्टिप्लाई भयो, त्यस्तै यहाँ पनि यस्तो भयो, यो दुईवटा टर्म भएको हुनाले टू टू क्यान्सल भयो, IH cut PX by M भयो। हो, त्यसै गरी हामीले बिएससीमै गरेको थियौँ, X H equals to IH cut X dot है। पिएक्सलाई मैले एमभी भनेर लेखेँ, मोमेन्टमलाई मास इन्टु भेलोसिटी लेखेँ, र यो पोजिसन र भेलोसिटीको बिचको रिलेसन चाहिँ यस्तो खालको आयो। यसैलाई एक्स डट इक्वल्स टु लेख्यो भने आइएच कट चाहिँ यतातिर तल गयो। So X dot is velocity. So velocity of non relativistic quantum particle is 1 upon I h cut x h. This is the expression for velocity of quantum particle, but velocity should not be very, very high. This is should be non-relativistic velocity. Okay. यो एक्सप्रेसन हामीले पायौँ कम्युटेसन रिलेसनबाट, x dot equals to 1 over I h cut x h. H is Hamiltonian of the system. अब हामीले यसो सोच्यौँ, यो त हाम्रो नर्मल पार्टिकल हो, अब यो इक्वेसन चाहिँ नन रिलेटिभिस्टिकको हो भने यसको स्पिडलाई अझै ठेलेर बढाइदिउँ न, डिरेक्ट पार्टिकल बनाइदिउँ। यो इलेक्ट्रोनको लागि हो यो, तर स्लो मुभिङ इलेक्ट्रोनको लागि हो। त्यही इलेक्ट्रोनलाई हामीले बेसकन कुदाइदियौँ, लाइटको स्पिडमा लगिदियौँ भने अब त्यो इलेक्ट्रोन चाहिँ नि डिरेक्ट पार्टिकल हुन्छ, फर्मियोन हो, त्यो डिरेक्ट पार्टिकल हुनु पर्यो। डिरेक्ट पार्टिकलको क्याटेगोरीमा भएपछि यो हेमिल्टोनियनलाई हामीले डिरेक्ट हेमिल्टोनियन चेन्ज गर्यौँ। By analogy, for a Dirac particle, we can replace H by HD, and you know what is HD? HD is C alpha dot p plus beta mc square. Alpha and beta are two terms introduced by Dirac, and you know the relationship between these two terms, and also you know the relationship between gamma matrices and alpha matrices, alpha and del, alpha and del. Okay, अब यसलाई कम्युटेसन गरेर हेरौँ। सबभन्दा पहिले त अल्फा डट पी भनेको alpha x px plus alpha py plus alpha z pz, beta mc square। यसमा चारवटा टर्म भयो, चारवटा कम्युटेसन रिलेसन हुने भयो है। यहाँ यक्स एक्सिस छ, यक्सभन्दा बाहेक अब why axis यहाँ छ, यहाँ जेड एक्सिस छ। मोमेन्टमहरू यक्स र वाइ हुँदाखेरि हाम्रो ती रिलेसनहरू कम्युट हुँदैन। यसको मतलब this x py equals to 0. This means we can measure x and py very exact. They commute. Sorry, they commute. They gives 0. यो तिनवटा टर्म यक्स पिवाई र यक्स पिजेड जिरो हुने भयो। यो पनि स्केलर हो, नम्बर हो। यसले यो पनि जिरो भयो, यो चाहिँ नि यो दुइटा पनि जिरो हो। फर्स्ट टर्म मात्रै बाँकी रह्यो। फर्स्ट टर्ममा पनि यो सी कफिसियन्ट हो, अल्फा एक्स पनि कफिसियन्ट हो, म्याट्रिक्स हो। यसलाई बाहिर निकाल्यौँ। एक्स र पिएक्स भनेको आइएच कट हो, IH cut IH cut cancel भयो। त्यसैले हाम्रो माथिको बाई एनालगी भनेर यो इक्वेसन डिरेक्ट पार्टिकलको लागि लिँदाखेरि x dot equals to C alpha x आयो। हामीले यक्सदेखि ल्याएको छौँ, वाइबाट लिएको भए सी अल्फा why आउँथ्यो, यहाँ why dot हुन्थ्यो, अथवा z dot equals to C alpha z हुन्थ्यो है। ओके, अब हामीले यो इक्वेसनबाट x dot equals to one upon IH cut x एचडीबाट हामीले यहाँसम्म पुग्यौँ। अब डिरेक्टली के सोच्नु हो भने, यो इक्वेसनमा डिरेक्टली एउटा कुरा के सोच्नु हो भने, यक्स डट भनेको भेलोसिटी हो, सी कफिसियन्ट हो, यो भेलोसिटी हो, तर यो कफिसियन्ट हो, कन्सट्यान्ट हुन्छ, अथवा यसको भ्यालु सर्टेन भ्यालु, सर्टेन पार्टिकलको सर्टेन भ्यालु होला, that's C. र फ्री स्पेसमा हो भने यो भेलोसिटी लाइट हुन्छ। यसको मतलब यक्स डट प्रोपोर्सनल हुँदो रहेछ अल्फा एक्ससँग। अल्फा एक्स म्याट्रिक्स हो भने उहाँले के भन्नु भने यो भेलोसिटी जुन छ नि यक्स डट, यो भेलोसिटीको पिक्चर चाहिँ कम्प्लिट पिक्चर यसको सेभरल कम्पोनेन्टहरू यसको म्याट्रिक्सको कम्पोनेन्टबाट आउनुपर्छ। र उहाँले त्यसपछि यो कुरा उहाँले भन्नुभयो, जस्तै we know that alpha k, this alpha k, k equals to 1 is for x, alpha k is 4 into 4 matrix, therefore vk, त्यस्तै यसको पनि, यसको यो भेलोसिटीको पनि त्यस्तै नै 4 into 4, 4 dimension square matrices हुन्छ। त्यसको कम्पोनेन्टले कम्प्लिट पिक्चर दिन्छ डिरेक्ट पार्टिकलको लागि। It is therefore Dirac thought
sir, एउटा
alpha x can be written as, उहाँले एकैचोटि यो इक्वेसन जुन लेखिएको थियो नि नन रिलेटिभिस्टिकबाट बाई एनालोगी राखेर, उहाँले यसबाट यो रिलेसन पाइसकेपछि उहाँले यो यक्स डट भनेको अल्फा डट भनेर लेख्न सकिन्छ। अझै detail picture, detail properties Dirac पार्टिकलको स्पिडको थाहा पाउनको लागि। त्यस्तै यहाँनिर यक्सको ठाउँमा अल्फा एक्स लेख्ने, यहाँनिर यक्स डटको ठाउँमा अल्फा एक्स डट लेख्ने, by analogy. It is therefore Dirac thought that alpha x can be written as this. यो चाहिँ यसको यो इक्वेसन जस्तो उहाँले लेख्नुभयो, यही आधार चाहिँ यो थियो। ओके, यो लेखेपछि
सर, एउटा क्वेसन। यो जुन हामी भ्यालोसिटी निकाल्यो नि, यो भित्रको डिराक पार्टिकलको भ्यालोसिटी हो कि यो एटमबाट जब बाहिर निस्कन्छ त्यसको भ्यालोसिटी हो?
ए भाइ, एटमबाट बाहिर निस्किँदा एटमभित्र हामीले भेलोसिटी क्यालकुलेट गऱ्यो भने नि, जस्तै अब hydrogen atom, helium atom 10 to the 6 meter per सेकेन्डको अर्डरमा आउँछ है। रियालिटी तपाईँले
फेरि सर, त्यहाँ हामी पोटेन्सियल राखेको थियौँ नि, त्यो पोटेन्सियल जिरो हुनु पर्यो नि त्यहाँबाट बाहिर निस्क्यो भने।
हो, त्यसैले तपाईँले इमेजिन के गर्नुपर्छ भने कि चाहिँ नि पोटेन्सियल न्युट्रलाइज भयो एटमभित्र नै अर्को कुनै कजले, कि चाहिँ नि त्यसको कुनै स्पिड कुनै तरिकाले चाहिँ नि त्यो पार्टिकल फ्री भएर गयो र फ्री पार्टिकल भयो र हाई इनर्जी त्यसले गेन गर्यो। भेलोसिटीको चाहिँ नि भेलोसिटी चाहिँ अप्पर लिमिटमा पुग्यो। जस्तै हामीले भेक्टर एटम मोडेलमा पार्टिकलको भेलोसिटी चाहिँ अप्पर लिमिटमा क्यालकुलेट गऱ्यो भने 10 टु the 7सम्म पनि हार्डली जान्छ। त्यो भनेको लाइटको भेलोसिटीभन्दा धेरै कम हुन्छ, नन रिलेटिभिस्टिक नै हुन्छ त्यो है।
तर त्यसलाई त्यहाँ भित्रको पोटेन्सियल, त्यो त बाउन्डेड भयो पोटेन्सियल त न्युक्लियसको पोटेन्सियल भित्र भयो होइन। त्यो पोटेन्सियललाई सपोज हामीले इमेजिन गरिदियौँ त्यो पोटेन्सियल न्युट्रलाइज भयो, पोटेन्सियल मिनिमाइज भयो भने एटमभित्र पनि हुनसक्छ। तपाईँ साकुराईको बुक हेर्नुहोस् अथवा चाहिँ यसो अन्य सर्च गर्दा पनि हुन्छ, केही टकहरू सुन्दा पनि हुन्छ त्यसमा, अथवा क्वेसन टाइप गरे भने can velocity of valence electron be relativistic भनेर खोज्नुभयो भने कति उदाहरणहरू पाइन्छ भ्यालेन्स इलेक्ट्रोनलाई पनि रिलेटिभिस्टिक बनाउने। तर जेनरली चाहिँ नर्मली चाहिँ नि फ्री हुनु पर्यो। त्यो फ्री भइसकेपछि चाहिँ जति पनि इनर्जी फ्री इलेक्ट्रोनले अथवा फ्री प्रोटोनहरूले पायो भने त्यो इनर्जी लिएर उसको काइनेटिक इनर्जी बढ्छ है। ओके, अब यहाँबाट उहाँले के गर्नु हो भने अल्फा डट बाई एनालग यो लेख्नुभयो, त्यसपछि यो कम्युटेसन रिलेसन भयो alpha x HD minus HD alpha x। अनि उहाँलाई एउटा कुरा के थाहा थियो भने अल्फाको सेभरल कम्पोनेन्ट्सहरूले अथवा बिटासँग यिनीहरूले त कम्युटेसन होइन कि एन्टी कम्युटेसन प्रोपर्टी सो गर्छ। त्यसैले उहाँले योलाई एउटा इक्वेसन बनाउनु भयो, इक्वेसन 6 लेख्नुभयो र उहाँले एन्टी कम्युटेसन यसको रिलेसन के हुँदो रहेछ यो दुइटाको हेमिल्टोनियनसँग अल्फाको, त्यो पहिले क्यालकुलेट गर्नु है। Let us find anti commutation between this. This is commutation, this is commutation. हामीले नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सबाट कम्युटेसनको रिलेसन पायौँ। अनि उहाँले नन रिलेटिभिस्टिक, उहाँले एन्टी कम्युटेसन प्र्याक्टिस गर्नुभयो सिमिलर अपरेटर जुन थियो है। अब यसको बिचमा प्लस मात्रै राखेर वर्कआउट गऱ्यो भने, जस्तै अल्फा एक्स एचडी प्लस राखेको छ यहाँ, वर्कआउट गऱ्यो भने अब एचडी भनेको डिरेक्ट हेमिल्टोनियन भयो, यो साइडमा हामीले राख्यौँ, यहाँ चाहिँ अगाडि राख्नु पर्यो, यो अगाडि राख्यौँ। अब यस्तै मल्टिप्लाईहरू गऱ्यौँ होइन। अल्फा डट पी भनेको यस्तो भयो, तपाईँहरूलाई थाहा छ, alpha x px plus alpha y py and so on. यसरी यसलाई सिम्प्लिफाई गऱ्यौँ भने using the properties of alpha and beta, alpha र बिटाको एन्टी कम्युटेसन प्रोपर्टी युज गर्न खोज्नुभएको हो डिरेक्टली। उहाँले जुन अगाडिको रिलेसन्स आएको थियो एन्टी कम्युटेसन प्रोपर्टिज युज गर्नुभयो। युज गर्दाखेरि उहाँले यो रिलेसन पाउनु, sorry, alpha x HD plus HD alpha x equals to 2 CPX पाउनुभयो उहाँले। एक्सलाई लिँदा पिएक्स, वाइलाई लिँदा पिवाई, जेडलाई लिँदा पिजेड, यो रिलेसन पाउनुभयो। अनि उहाँले अब अगाडिको जुन बाई एनालोगीबाट लिएको नन रिलेटिभिस्टिकलाई रिलेटिभिस्टिक बनाइदिएको जुन इक्वेसन थियो त्यसमा सब्सटिट्युट गर्नको लागि उहाँले एउटा सिम्प्लिफाई गर्नुभयो। उहाँले के गर्नुभयो भने यो साइडमा पनि माइनस टू अल्फा एक्स एचडीले सब्ट्र्याक्ट गरिदिनु भयो, यता पनि सब्ट्र्याक्ट गर्नु। सब्ट्र्याक्ट भनेको he is taking out something, directly केही कुरा चाहिँ नि बाहिर निकाल्नु, यो पोर्सन बाहिर निकाल्नु हो। किन बाहिर निकाल्नु हो भने त्यो अगाडि त्यहाँ सब्सटिट्युट गर्नको लागि, त्यहाँनिर कम्युटेसन थियो के, त्यहाँ अघिको रिलेसनमा त कम्युटेसन थियो, अहिले त हामीले एन्टी कम्युटेसनबाट पाएको हो नि त यो है। कम्युटेसन बनाउनु पर्यो, टू गरिदियो भने त एउटा एचडी अल्फा एक्स, यो अल्फा एक्स एचडी एउटा यहाँको गयो, एउटा त बाँकी रह्यो, माइनस भएर बाँकी रह्यो, यो दुइटाको बिचमा कम्युटेसन आयो। अब मैले यहाँ कम्युटेसन माइनस आएको हुँदा यो माइनसलाई एकचोटि यता लगिदिएको है, तपाईँ यहाँ वर्कआउट गर्नु होला। एकैचोटि यो कम्युटेसन यसले दिने कम्युटेसन चाहिँ नेगेटिभ हुन्छ, त्यसलाई मैले यता लगिदिएँ, दुइटैको साइन चेन्ज गरिदिएँ यो दुइटाको। Okay, so alpha x HD, this is commutation, it's not anti commutation, equals to minus 2 CPX plus this. On substituting, अब अगाडिको जुन इक्वेसन थियो नि, अघि हामीले इक्वेसन 6मा यतिकै छोडिदिएको थियो, इक्वेसन 5 रहेछ। यहाँ अब यो कम्युटेसन छ, कम्युटेसनमा सब्सटिट्युट गऱ्यो भने यस्तो रिलेसन हुने भयो। Alpha dot x equals to this minus 2 CPX जस्तो टर्म पनि आयो। So alpha x dot equals to 2 by IH cut, simplify गर्दा यस्तो टर्म आयो। यसलाई फेरि डिफ्रेन्सिएट गरौँ। डिफ्रेन्सिएट गर्दाखेरि अब यहाँ मोमेन्टम छ, यक्समा यो भेरिएबल हाम्रो यस्तो टाइपको छ, त्यसले यो पनि डिफ्रेन्सिएट हुने भयो, यो यक्स पनि डिफ्रेन्सिएट हुने। अब मोमेन्टम, अब यहाँ हामीले पार्टिकलको मोमेन्टम चाहिँ चेन्ज हुँदैन भनेर कन्सिडर गऱ्यौँ भने for free particle momentum do not change भनेर, फर फ्री पार्टिकल भन्ने बित्तिकै अब तपाईँले यहाँबाट कन्फर्म के हुनुभयो भने your potential is very very weak, you have already potential particle त पहिले नै जिरो गरिसकेको छ। त्यसले अब त हामीले भन्न तपाईँको पार्टिकल फ्री पार्टिकल छ, मोमेन्टम चेन्ज हुँदैन, potential is almost zero, potential छैन। So this term reduces to 0. So we have simply alpha x double dot equals to 2 by I h cut Alpha x dot HD. अब यो इक्वेसनलाई इन्टिग्रेट गऱ्यो भने हामीलाई भेलोसिटी आउने चान्सेस, यसलाई इन्टिग्रेट गरौँ एकचोटि। इन्टिग्रेटिङ this equation हामीले के के गर्यौँ भने एकचोटि फेरि मैले रिभाइज गर्छु, अर्को क्लासमा म यो रिभाइज गरिहाल्छु। म्याग्नेटिक मोमेन्ट र स्पिनमा जाँदा गर्नै पर्छ। हामीले बाई एनालगी भनेर यो खालको रिलेसन लेख्यौँ, इक्वेसन 5 लेख्यौँ। त्यसपछि यो कम्युटेसन रिलेसन थियो, कम्युटेसनलाई एन्टी कम्युटेसनको प्रोपर्टिज फिट गर्नलाई, किनभने डिरेक्ट पार्टिकलको डिरेक्टको मेन एचिभमेन्ट नै थियो त्यो अल्फा र बिटाको commutation relation. Either gamma matrices थ्रुबाट properties राख्नु पर्यो कि त अल्फा बिटाको कम्युटेसन रिलेसन थ्रुबाट प्रोपर्टिज राख्नु पर्यो है। त्यसले चिन्ने भयो डिरेक्ट पार्टिकललाई। त्यसरी राख्दाखेरि हाम्रो रिलेसन चाहिँ यस्तो खालको आयो, alpha x dot equals to this. Differentiating, we get this. For free particle we have only one term, and then integrating this, the dot means these are working, these are with respect to time है। डट भनेको टाइमसँग हो, हाम्रो इन्टिग्रेसन टाइमसँग हुनु पर्यो। अब यहाँनिर हाम्रो IH cut IH 2 by IH cut T टाइमसँग integrate हुँदा एक्सपोनेन्सियलमा यो कुराहरू जाने भयो। यो त इन्टिग्रेसनको पार्ट भयो, this is the amplitude. So integrating this you get this, again integrating this. पहिले ल ठिकै छ ल। अब के गरौँ भने यो इन्टिग्रेट भइसकेको, यो एकचोटि इन्टिग्रेट गऱ्यौँ। अब यो इन्टिग्रेट भएकोलाई अगाडिको जुन हाम्रो रिलेसन थियो नि, एउटा एन्टी कम्युटेसन बनाउन खोजेको थियौँ नि, कम्युटेसनलाई एन्टी कम्युटेसन त्यो बनाउँदा खोज्दाको रिलेसन थियो, त्यो पनि अल्फा एक्स डटको रिलेसन थियो। यसलाई डिफ्रेन्सिएट गरेर मोमेन्टमलाई जिरो गरेर अनेक कुरा गरेका थियौँ हामीले। अब मोमेन्टमलाई जिरो नगरेको इक्वेसन त यही हो, यो पनि अल्फा एक्स डट हो, यो पनि अल्फा एक्स डट हो, यो चाहिँ इन्टिग्रेट गरेर आएको हो, यो दुइटा त इक्वल हो नि त। त्यसै this equals to यतातिरको यो term, this equals to this भनेर लेख्न सक्छौँ। अब यहाँ पनि अल्फा एक्स भनेको alpha x C alpha x भनेको एक्स डट है, यसलाई डिफ्रेन्सिएट गरिदियो भने सी अल्फा डट भनेर आउँछ, यो एक्स डबल डट हुन्छ। यसको मतलब यसलाई पनि प्रयोग गऱ्यो भने, यो दुइटालाई इक्वल गरेर यसलाई पनि प्रयोग गऱ्यो भने तपाईँलाई यक्स डबल डटको रिलेसन आउँछ, अरू यक्स डटको रिलेसन आउँछ है, इन्टिग्रेट गरेर राख्यो भने है। So finally you get this relation. Okay, यो चाहिँ फेरि एकचोटि अथवा अर्को बाटो के हो भने यसलाई फेरि तपाईँ एकचोटि इन्टिग्रेट गर्नुहोस्, अल्फा एक्स आउँछ, त्यो अल्फा एक्स यहाँ राखिदिनुहोस्, इन्टिग्रेट this, दुईवटा टर्म आउँछ, दुईवटा टर्म आइसकेपछि त्यो अल्फा एक्सलाई यहाँ सब्सटिट्युट गरिदिनुहोस्, सी आउँछ एडिसनल टर्म, त्यसैले यो सी स्क्वायर भएको, यहाँको पनि एउटा सी क्यान्सल हुन्छ। Okay, so you get x dot, expression for x dot. So do it, and again if you integrate this, फेरि इन्टिग्रेट गऱ्यो भने फेरि अब यो पार्ट चाहिँ कन्सट्यान्ट पार्ट थियो, यहाँ टी आयो, यसरी यो फेरि इन्टिग्रेट गर्दाखेरि यो एचडी भनेको ह्यामिल्टोनियन हो, डिभाइडेड बाई फेरि आयो, हामी पोजिसनसम्म गयो। अब यसको एक्सपेक्टेसन लियौँ, यसको एभरेज भ्यालु लियौँ। एभरेज भ्यालु लिँदाखेरि यक्ससँग जसले चाहिँ एक्सको पेरिफेरलमा जुन जुन कुराहरू चेन्ज भइरहेको हुन्छ तिनीहरूको एक्सपेक्टेसन लिनुपर्छ। त्यो चाहिँ एम्प्लिट्युड होला अथवा मोमेन्टम होला, एक्स डिरेक्सनमा चेन्ज भइरहेको। This is the expression for the average position of Dirac particle. This is velocity of Dirac particle. Okay, अब यो एभरेज पोजिसनलाई यसैलाई नै, यो एभरेज पोजिसन भनेको यस हो, डिस्टेन्स
सर त्यहाँ ए डट पनि हुँदैन र?
ए डट हेर्नु होला भाइ कतैतिर ए डट त के alpha dot,
हजुर, Alpha dot sir, alpha dot.
Alpha dot एक्स डट भएपछि यहाँ अल्फा डट होला, हेर्नु होला है।
हजुर।
यो होइन, एम्प्लिट्युडमा त डट हुँदैन, एम्प्लिट्युड हो at t equals to 0। यसलाई डिफ्रेन्सिएट गर्दा यो मात्रै भएर आउँछ, टीको at t equals to 0 हो यो। जे होस् यो हेर्नु होला, म पनि हेरौँला त्यहाँ। Okay, so this is S equals to ut plus at square जस्तो टर्म आयो। So first term represents uniform velocity है, x equals to or say the S equals to ut or say the vt, And next term is अर्को टर्म पनि आयो। नेक्स्ट टर्म is यहाँ हेर्नु त असिलेसन देखिन्छ यहाँ, यो असिलेसन पार्ट हो है। Next term is oscillating term. अब असिलेटिङ फ्रिक्वेन्सी अथवा असिलेटिङ लेन्थ कति हुन्छ त्यो लेन्थ चाहिँ यसबाट क्यालकुलेट गर्न सकिन्छ। The term 2e by h cut यहाँनिर छ, 2e by h cut, यसले के दिन्छ? यसले फ्रिक्वेन्सी दिन्छ। 2e by h cut represent frequency of the particle, असिलेसनको frequency हो त्यो है। त्यही फ्रिक्वेन्सीलाई ट्रेम्बलिङ भनेर भनिन्छ, जर्मनमा चित्री भन्ने हुनाले यो चित्रविविगुङ भनेर भने हो। त्यो चाहिँ डिरेक्ट पार्टिकल, रिलेटिभिस्टिक पार्टिकल चाहिँ कतै जाँदाखेरि डिरेक्ट पार्टिकल कतै कुनै डिरेक्सनमा, यस डिरेक्सन हामीले युज गरे, हामीले एज्युम गरेका छौँ, यस डिरेक्सनमा जाँदाखेरि ऊ यसरी सिधै क्लासिकल पार्टिकल जस्तो जाँदैन, ऊ यस्तो खालको असिलेट हुँदै जान्छ, ट्रेम्बलिङ मोसन टाइपकोले जान्छ। त्यस्तो खालको रिलेसन आयो। यो पार्ट, यो सेकेन्ड पार्ट नआइदिएको चाहिँ युनिफर्म भेलोसिटीले जान्थ्यो, यो नआइदिएको चाहिँ युनिफर्म भेलोसिटीले जान्थ्यो। त डिरेक्ट ह्यामिल्टोनियन युज गर्दा र एन्टी कम्युटेसन रिलेसनहरू पनि युज गर्दाखेरि यो एडिसनल टर्म आयो। त्यो एडिसनल टर्मले भन्छ कुनै पनि डिरेक्ट पार्टिकल यसरी सिधा युनिफर्म भेलोसिटीले जान त यतैतिर जान्छ, तर यसरी जाँदाखेरि ती पार्टिकलहरू सर्टेन चाहिँ पोजिसनमा, सर्टेन विड्थमा असिलेट हुँदै जान्छ, ट्रेम्बल हुँदै जान्छ। यसलाई चित्री मोसन भनेर भन्छ, भाइब्रेट हुँदै जान्छ। ओके, यो भाइब्रेसनको लेन्थ चाहिँ, यो भाइब्रेसनको साइज चाहिँ 10 to the minus 11 सेन्टिमिटरको अर्डरमा हुन्छ भनेर क्यालकुलेट गर्नुभयो डिरेक्टली है, 10 to the minus 11 सेन्टिमिटरको अर्डरमा। र यो चाहिँ एक्सट्रिमली स्मल साइज हो, तर यो मेजरेबल साइज चाहिँ हो। अहिलेसम्म हामीले हेऱ्यो भने 10 to the 13 centimeter, minus 13 centimeter साइजसम्म मेजर गरेको छ अहिलेसम्म है, 2020सम्म। त्यो बेलामा पनि 10 to the minus 10, minus 11 size measure गरेका थिए। एक्सट्रिमली टाइनी हो, मेजर गरेका थिए। त्यो बबल च्याम्बरहरूमा जुन ट्रेस गरेको लेन्थ हुन्छ त्यो लेन्थको करस्पोन्डिङ एकदमै स्मल स्पटहरूको साइजहरू, सिन्टिलेसनको साइजहरू मेजर गरेका थिए है। मैले यहाँ प्ल्याङ्क लेन्थ किनको, this is the shortest length that can be measured, that can be in the universe. Planck length, Planck mass, Planck's time भनेको लिमिटिङ साइज हो, साइजेसहरू हो, लिमिटिङ साइज हो। प्ल्याङ्क लेन्थ भनेको सबभन्दा सानो, यतिसम्म सानो चाहिँ हुनसक्छ है नेचरमा कुनै प्रोसेसमा भनेर। Planck length is of the order of 10 to the minus 33 centimeter. So this size is very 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 large than that of the Planck length. So this Planck length यहाँसम्मको योसम्मको साइजलाई हामीले टेक्नोलोजिकली अथवा हामीले हाम्रो साइन्स एडभान्स भएर मेजर गर्न सक्नुपर्छ फ्युचरमा। तर अहिलेसम्म मेजर गर्न सकेको 10 to the minus 11, minus 13 सेन्टिमिटरसम्मको हो। तर प्रब्लम के आइदियो भने यो डिरेक्ट पार्टिकल एक्सट्रिमली टाइनी हुन्छ, एक्सट्रिमली स्मल पार्टिकल हुन्छ, एक्सट्रिमली स्मल पार्टिकलको एक्सट्रिमली हाई भेलोसिटी हुन्छ। भनेको यसको भेलोसिटी त लाइटको भेलोसिटीको अर्डरमा हुन्छ। लाइटको भेलोसिटीको अर्डरमा जाँदाखेरि त्यो ट्रेम्बल हुने, त्यो भाइब्रेसनलाई चाहिँ मेजर गर्न सकिएको अहिलेसम्म छैन। This is theoretically true, but it cannot be measured till date. अहिलेसम्म हामीले क्वान्टम सिमुलेसनबाट चाहिँ साइज अब्जर्भ गरिया छ भर्चुअल एक्सपेरिमेन्टबाट, रियल एक्सपेरिमेन्टमा मेजर गरेको छैन। तर इन्ट्रेस्टिङ कुरा के छ भने यो चाहिँ मेजर चित्रविवेगुङ मेजर गरेको छैन, तर चित्रविवेगुङको यही थ्योरी लाएर त्यसपछि फर्दर फेरि एक्सटेन्ड भएर पार्टिकलको अरू अरू प्रोपर्टिजहरू आउँछ, ती प्रोपर्टिजहरू चाहिँ मेजर गरिएको छ एक्ज्याक्ट हाई प्रिसिजन लेभलसम्म। त्यसैले यही वेबाट फर्दर फेरि एक्सटेन्ड गरेर आउने कुराहरू मेजरेबल छ, तर बिचको कन्डिसनमा जुन चाहिँ नि यसको एम्प्लिट्युड र फ्रिक्वेन्सी मेजर गर्न सकिया छैन, त्यसलाई चाहिँ गर्न सकिनुपर्छ भनिन्छ। यसलाई थ्योरिटिकल मात्रै भनिँदैन, र सिमुलेसनबाट चाहिँ नि यो अब्जर्भ गरिया छ है। यो कसरी आयो, यो किन यस्तो खालको ट्रेम्बल भयो त, रिलेटिभिस्टिक पार्टिकल ट्रेम्बल किन भयो? ट्रेम्बल हुनलाई अलिकति हामी डिस्कस गर्छौँ। मैले केही एडिसनल केही स्लाइडहरू पनि राखेको छु है। यो सुरुमै यस्तो भनियो र this is theoretical rapid motion, theoretical rapid motion भनियो। तर म अहिले देखाउँछु, रिसेन्टली नै नेचरमा पब्लिस भएको लास्ट 23मा पब्लिस भएको, 2019मा पब्लिस भएको केही आर्टिकलहरूको म स्क्रिनसट प्लट मात्रै देखाउँछु। त्यहाँ उहाँहरूले अब्जर्भ गरे भनेको छ। त्यसैले यो थ्योरिटिकल चाहिँ हाम्रो अग्रवाल प्रकाशको बुकमा अथवा साकुराईको बुक, सरी, पेस्किनको बुकमा थ्योरिटिकल लेखाएको छ। अहिले थ्योरिटिकल मात्रै छैन, it has been observed in the virtual experiment. Virtual एक्सपेरिमेन्टमा observe गरिएको छ। It is a theoretical rapid motion of free relativistic elementary particle that obey Dirac equation has never been observed in the lab. This is true. ल्याबमा चाहिँ अब्जर्भ गरिएको छैन। This sort of motion is thought to be, सोचियो त्यो बेलामा, किताबमा लेखेको कुरा पहिले राखेँ है। यस पछाडिको स्लाइड चाहिँ म अहिले रिसेन्टसम्मको एडभान्समेन्ट म छलफल गर्छु। Is produced because of the interference between positive and negative energy state. Dirac particle को सपोज कुनै इनर्जी छ भने पनि त्यस्तो इनर्जीको करस्पोन्डिङ नेगेटिभ इनर्जी स्टेट चाहिँ एक्जिस्ट गर्छ। जस्तै हामी भन्छौँ नि, एटममा कुनै एउटा लेभल भ्यालेन्स इलेक्ट्रोनलाई हामीले कतिकै इनर्जी सप्लाई गरिदियौँ, त्यो जम्प गरेर यहाँ माथि पुग्यो भने त्योभन्दा माथि माथि पनि एलाउड लेभलहरू त हुन्छ नि। इलेक्ट्रोन जम्प गरेर पुऱ्याउन पो सकेको छैन त, इनर्जी सप्लाई गर्न त गइहाल्छ नि। पोसिबिलिटी त छ, सबै थुप्रो इनर्जी लेभलहरू छ होइन। त्यस्तै गरी डिरेक्ट पार्टिकल गइरहेको छ, पोजिटिभ इनर्जीको पार्टिकल छ सपोज भने त्यसको पनि करस्पोन्डिङ नेगेटिभ इनर्जीमा हामीले कुनै पार्टिकल अथवा रियलाइज पो गरेको छैन होला एन्टी पार्टिकल, तर एक्जिस्ट त गर्छ, त्यो पनि सँगसँगै जान्छ, त्यो पनि रहन्छ त्यो सिस्टममा। त्यो रहने भनेको त्यो पनि त्यहाँ छ, यो पनि छ भने दुइटाको केही इफेक्ट होला भनेर भनियो सुरु। त्यो इफेक्ट भनेको इन्टरफेरेन्स इफेक्ट भन्यो, क्वान्टम इन्टरफेरेन्स भन्यो। तर यो क्वान्टम इन्टरफेरेन्स भनेको जुन एनालोगी छ नि, त्यो एनालोगी अहिले जुन क्वान्टम इन्टरफेरेन्स भनेर भनिन्छ अहिलेको जुन क्वान्टम मेकानिक्समा अथवा क्वान्टम फिल्ड थ्योरीमा, त्योसँग फरक छ। यो पुरानो थटले के भन्यो भने this sort of motion is thought to be produced because of the interference between negative and positive energy states. However, behavior of such particles is successfully simulated. Simulate चाहिँ गरिया छ बिहेभियर, र सिमुलेट गरेर यसको अरू अरू प्रोपर्टिजहरू चाहिँ अब्जर्भ गरिया छ, मेजर पनि गरिया छ, तर ट्रेभलिङ मोसन चाहिँ मेजर गरिया छैन। मैले दुई तिनवटा स्लाइडमा अझै यसको केही अरू पार्टहरू चाहिँ डिस्कस गरेँ। सबभन्दा पहिले त त्यहीँबाट स्टार्ट गरेँ, ओरिजिन अफ चित्रविभूति, किन यो ट्रेम्बल भयो। जस्तो सुरुमा थिङ्क गरियो अथवा डिबेट भयो, पेपरहरूमा लेखिया छ, डिरेकको पेपरहरूमा अरूको पनि, the oscillation arises fundamentally from the interference between positive and negative energy components or say the states. Components भनेको कुन कम्पोनेन्ट्समा पहिले त गइरहेको थियो स्पिड, त्यही अनुसारको कम्पोनेन्ट होला। Within the Dirac wave packet, within the Dirac wave packet describing the particle. Dirac particle पनि वेभ प्याकेटलाई नै पार्टिकल भने हो, त्यति हाई स्पिडमा छ त्यो। It's a wave packet. त्यो wave packet, complete packet comes after the contribution made by both energy states, positive and negative energy state. है। त्यसलाई मैले यहाँ केही कुराहरू यहाँ अलिकति इलाबोरेट गरेर लेखेँ कुनै सोर्सबाट। Dirac C and negative energies. The Dirac equation inherently, inherent भनेको जन्मजात गुण हो यो, inherent property, inherently has solutions with both positive and negative. दुईटै solution यसको inherently हुन्छ। Even a whole wave packet carefully prepared to represent a physical electron. है, even a wave packet carefully prepared to represent a physical electron. हामीले फिजिकल भनेको हाम्रो इलेक्ट्रोन, जसलाई हामी इलेक्ट्रोन भन्छौँ, डिभाइसहरूमा छ है, with positive energy will inevitably contain small admixture of negative energy components. जुन हाम्रो पोजिटिभ छ नि, जुन देखिएको छ, नन रिलेटिभिस्टिकमा नै देखिएको हो अहिलेसम्म गरेको, हाम्रो घडीमा, हाम्रो क्यालकुलेटरमा, हाम्रो ल्यापटपमा, हाम्रो मोबाइलहरूमा जुन ट्रान्जिस्टरहरू, इलेक्ट्रोनिक डिभाइसेसहरू छ, त्यहाँनिर मेजोरिटी क्यारियर, माइनोरिटी क्यारियरमा जुन इलेक्ट्रोनहरू छ नि, अथवा भनौँ अरू इलेक्ट्रोनहरू, त्यो धेरै इलेक्ट्रोनलाई हामीले विभिन्न प्रोपर्टिजलाई युज गरेको छौँ है। त्यो इलेक्ट्रोनको फिजिकल इलेक्ट्रोन हो त्यो इलेक्ट्रोनको पोजिटिभ इनर्जी हुन्छ। त्यो पोजिटिभ इनर्जी पनि त्यहाँ पनि नेगेटिभ इनर्जी कम्पोनेन्ट्सको एडमिक्सचर हुन्छ। अब रिलेटिभिस्टिक हुँदाखेरि चाहिँ त्यो एडमिक्सचर चाहिँ मेनिफेस्ट गर्छ प्रोपर्टिजमा भन्ने कुरा ले यो Dirac C and negative energies लेखिया है।
अब क्वान्टम इन्टरफेरेन्सको कुरा चाहिँ the positive and negative energy components evolve with different phase factors. Obviously, different phase factors, the difference in their frequencies. दुईटाको पोजिटिभ र नेगेटिभको इनर्जीको डिफरेन्सले गरेर हुने फ्रिक्वेन्सी भनेको यही होला। यसलाई हामीले रफली गयौँ भने 2 mc square by h cut हुन्छ है। अब यो आफै यो स्मल हुन्छ, यो पनि स्मल हुन्छ, यसको भ्यालु स्मलै हुन्छ है। यो स्मल भ्यालु चाहिँ अलिकति रिलेटिभली लार्ज भइदियो भने, एकदमै स्मल भइदियो भने देखिँदैन त्यो, जस्तो हाम्रो फिजिकल इलेक्ट्रोनमा हुन्छ, जस्तो नन रिलेटिभिस्टिकमा हुन्छ, त्यो मेनिफेस्टै हुँदैन, मेजरेबल नै हुँदैन त्यो है। इभन प्ल्याङ्क लिमिटभन्दा पनि पर जान्छ भनेर लेखिएको छ। अब यो बिटिङ इफेक्ट भनेर ढुकढुक गरिदिने, ट्रेम्बल गर्ने, चिटरिङ इफेक्ट गराउने। बिटिङ इफेक्ट चाहिँ अलिकति यो चाहिँ एप्रिसिएबलमा पुग्नु पर्यो, कतिमा पुग्नु पर्यो त्यसको पनि टेबलहरू छ है, कुन पार्टिकल हो, कति भेलोसिटी छ है। Beating effect, this large frequency difference causes a rapid beating pattern in the expectation values of operators like position and velocity. Beating pattern चाहिँ यो एक्सपेक्टेसन भ्यालु भनेको यो वेभ प्याकेटको फर्म मेजर हुँदाखेरि त हामीले वेभ प्याकेटबाट मेजर गर्छौँ, एक्जिस्टिङ वेभ प्याकेटबाट। Position and velocity that connect positive and negative energy states like the alpha matrices do. This beating manifests as the high frequency Zitterbewegung oscillations. Its frequency is very, very high. Okay, it's a direct consequences of particles wave function being a superposition of states from different energy branches. Okay, अब मैले त्यसलाई यसमा समराइज गरेर त्यसपछि फेरि अझै इलाबोरेट गर्छु, अर्को स्लाइडमा अझै डिटेलमा जान्छु। अहिले तपाईँहरूले योभन्दा अगाडिको स्लाइडमा शङ्का लागेको छ धेरै कुराहरू। अब मैले त्यो स्लाइडबाट कन्क्लुड यसमा के गरेँ भने जिटर बेवेगुङ यसको मतलब के हो, यसको ओरिजिन चाहिँ obviously it arises from interference between positive and negative energy state in quantum waves. Quantum waves amplitude, यसको त भाइब्रेसन जुन हुन्छ नि ट्रेम्बलिङ मोसन, त्यसको एम्प्लिच्युड चाहिँ 10 to the minus 11 सेन्टिमिटरको अर्डरमा हुन्छ, which is the size of the Compton wavelength, about the size of Compton wavelength, and its frequency is very, very high. It's of the order of 10 to the 21 hertz, around twice the particle's energy, 2E by Planck constant, 2E by H. अघि हामीले लेखेका थियौँ 2E by H. Interpretation चाहिँ seen as theoretical prediction. This effect is seen as theoretical prediction only in the derivation, later refined in more advanced quantum theories. भनेको यो रिफाइन हुँदै गयो, अर्को फर्ममा मेनिफेस्ट भयो। कतिपय प्रोपर्टिजहरू कस्ता हुँदो रहेछन् भने नि बिचमा देखिन्छ तर त्यो ल्याबमा देखिँदैन, तर त्यसलाई एक्सटेन्ड गरेर अर्को प्रोपर्टी जुन आउँछ नि त्यो चाहिँ ल्याबमा देखिन्छ है। तर त्यो बिचको कुरा हो, यो बिचको कुरा हो र बिचको कुरा चाहिँ न्युमेरिकली सिमुलेट गरेको कुरा चाहिँ हो। अब्जर्भेसनली चित्रवेगुङ अहिलेसम्म क्लेम गरिएको छैन, अब्जर्भ गरेको। त्यसको मेन रिजन चाहिँ हाई रेट, एकदम हाई स्पिड पार्टिकल, रिलेटिभिस्टिक पार्टिकलहरूको हाई फ्रिक्वेन्सी मेजर गर्नु पर्यो र त्यसको एम्प्लिच्युड पनि एक्सट्रिमली स्मल छ, वेभलेन्थ साइज पनि एकदमै स्मल छ, ट्रेम्बलिङ साइज पनि स्मल छ, फ्रिक्वेन्सी पनि भेरी हाई छ है। So it helps physicist to understand the foundational behavior of particles in relativistic quantum mechanics, and it surfaces in studies of graphene, cold atoms, and trapped ion. Trapped ion physics भन्ने छ, त्यसमा क्वान्टम फिल्ड थ्योरी युज हुन्छ। अब मैले केही कुराहरू यसमा राखेँ, यो चाहिँ तपाईँहरूले फर्दर फेरि पढ्नु होला भनेर पनि राखेँ इन्ट्रेस्टेडहरूले है। What makes this trembling motion special? किन यो एकदमै इम्पोर्टेन्ट छ, हामी किन पढ्छौँ? अब्जर्भै नभएको कुरा पनि पचासौँ वर्ष अगाडिदेखि हामी पढिरहेछौँ, कोर्समा छ, सबै युनिभर्सिटीमा सबै स्ट्यान्डर्ड बुकहरूमा चित्रविभाग राखेका हुन्छ। Purely relativistic quantum effect So it requires both special theory and quantum mechanics. Obviously हामीले फर्स्ट क्लासदेखि नै भनेका छौँ। Disappears in non-relativistic limit and has no classical analog. Analog भनेको त्यो इन्टरफेरेन्स, त्यो नेगेटिभ इनर्जीको कम्पोनेन्ट यति विक हुन्छ कि त्यो डिसएपियर भएको हुन्छ। हाम्रो फिजिकल अब्जेक्टमा फिजिकल इलेक्ट्रोनले त्यो कन्ट्रिब्युसन लिएको हामी अब्जर्भ गर्दैनौँ, कुनै न कुनै रूपमा अब्जर्भ गर्दैनौँ। इभन डिभाइसमा पनि कुनै पनि खालको इन्टरफेरेन्स भएको अथवा कुनै पनि खालको इफेक्ट देखिएको रिपोर्टहरू अथवा पेपरहरू छैन। Okay, so intrinsic to free particles, intrinsic to free particles. So unlike most quantum phenomena requiring potential or interaction, Chitter wing arises even for free particles. यो चाहिँ कम्प्लिट अघि हामीले भन्यौँ नि, एकजना तपाईँले सोध्नु पनि भएको थियो पोटेन्सियल त फ्री हुन्, नहुँदाखेरि त एटमभित्रको भएन। हो, फ्री पार्टिकलमा देखिएको यो प्रोपर्टी एकदमै फ्री छ भने पनि त्यो देखिन्छ trembling motion. So this is intrinsic property. भनेको जस्तो स्पिन प्रोपर्टी चाहिने इनहेरेन्ट प्रोपर्टी हो नि त, जन्मजात गुण हो स्पिन। त्यसले गर्दा कत्रो चाहिने क्वान्टम मेकानिक्समा चेन्ज आयो अथवा कत्रो धेरै न्यू साइन्समा चेन्ज आयो। त्यसको लिडिङ स्पिन प्रोपर्टीलाई युज गरेर स्पिनट्रोनिक्स इलेक्ट्रोनिक्सको अल्टरनेट त अहिलेसम्म बनेकै छैन, स्टार्ट हुँदैछ बल्ल। त्यसले एक्सप्लोर गर्छ, त्यसले आफ्नो साइजमा रोल गर्छ। त्यस्तै यो प्रोपर्टी पनि त्यस्तै हो भनिन्छ। This is intrinsic to free particle, completely free particle, relativistic पार्टिकलको पनि यो जन्मजात गुण हो। यो गुणलाई पछि अथवा भविष्यमा यो गुण चाहिँ रहस्यमय गुण यो धेरै प्रकारले मेनिफेस्ट हुन सक्छ, किनभने यो पोटेन्सियल चाहिँदैन यसलाई, पोटेन्सियल नहुँदा पनि त्यो देखिन्छ। Connection to spin and negative energy. यसको ब्युटी एउटा के छ भने यो स्पिनसँग कनेक्ट हुन्छ, जुन एकदमै इम्पोर्टेन्ट प्रोपर्टी है। Its origin lies deep in the structure of Dirac equation, the existence of spin and the negative energy C. दुईटाबाट यसको ओरिजिन त्यहाँ बसेको छ। It highlights that the position of relativistic quantum particle is not a simple concept. अब पोजिसन भनेकै डिबेट, पोजिसन भनेको के हो, क्वान्टम पार्टिकलको पोजिसन भनेको के हो, त्यो पनि रिलेटिभिस्टिक पार्टिकल हो। त्यो सिम्पल कन्सेप्ट होइन त्यसको भन्ने कुरा यसले लेख्यो, किनभने यो प्रोपर्टिजले स्पिन र नेगेटिभ इनर्जीलाई कनेक्ट गर्छ, त्यसको ग्राउन्डबाट उठेको हो, सतहबाट उठ्या है। Ultra high frequency and small amplitude. Obviously अघि हामीले भन्यौँ क्यालकुलेट गर्दाखेरिको अर्डर चाहिँ यसको फ्रिक्वेन्सी पनि एकदमै हाई छ, साइज सानो छ। त्यति सानो साइजमा चाहिँ यस्तो फ्रिक्वेन्सी एम्प्लिच्युड चाहिँ सानो, फ्रिक्वेन्सी हाई छ, तर यो कम्पटन वेभलेन्थको अर्डरमा पुगेको छ, त्योभन्दा एक्सट्रिमली टाइनी चाहिँ छैन। कम्पटन तपाईँलाई थाहा छ, कम्पटन भनेको चाहिँ एक्सरे अथवा गामा रे हाई इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले रेस्ट इलेक्ट्रोनसँग, free rest electron, electron is at rest, कहाँ छ थाहा छैन, अहिले डिस्कस नगरौँ त्यो। त्यसलाई हामीले हिट गर्दाखेरिको जुन रिक्वायल अलिक सर्टेन इनर्जी उसले लिन्छ र इलेक्ट्रोन रिक्वायल हुन्छ, डिरेक्सन चेन्ज हुन्छ। त्यो डिरेक्सन चेन्ज हुँदाखेरि वेभलेन्थ जुन लोड हुन्छ, लोड अनलोड हुने त्यसको डिफ्रेन्स हो त्यो। Okay, so making direct observation in fundamental particles like electron extremely challenging. Okay, physical significance, यसको फिजिकल सिग्निफिकेन्स चाहिँ यो दुईटामा चाहिँ नि अब्जर्भ गरिरहेको छ। एउटा कुरा तपाईँहरूलाई सायद यो टर्म सुनेको छु कि छैन, डार्विन टर्म भन्ने। फाइन स्ट्रक्चर तपाईँलाई थाहा छ, हाइड्रोजन एटमको फाइन स्ट्रक्चर लाइनहरू हुन्छ नि, फाइन स्ट्रक्चर लाइनमा नि ठ्याक्कै त्यो लाइन जुन छ नि, त्यो लाइन चाहिँ एक्ज्याक्टली सेन्टर जहाँ हुनुपर्ने लाइन विड्थ हुन्छ, लाइन विड्थको सेन्टर जहाँ हुनुपर्ने सेन्टरबाट अलिकति एकदमै थोरै मात्रामा सिफ्ट भएको देखिन्छ, सबै होइन, कुनै कुनै। त्यो सिफ्ट भएको टर्मलाई चाहिँ डार्विन टर्म भन्छ है। फाइन स्ट्रक्चर लाइनमा थोरै within the bandwidth it shift, its center is being shift. त्यो सिफ्ट भएकोलाई डार्विन टर्म भन्छ। डार्विन टर्मलाई यसले एक्सप्लेन गर्छ भन्न थुप्रै पेपरहरू छ है। It is intimately linked to the spin magnetic moment of the electron. हामी पढ्छौँ अर्को क्लासमा, यसलाई मैले यतिकै छोडेँ। It represents a fundamental quantum fluctuations which is responsible, this fluctuation is responsible for the formation of first proton, for the formation of matter in the universe. युनिभर्समा पहिले इनर्जी मात्रै थियो, इनर्जीबाट म्याटरको फर्मेसन सुरु भयो, त्यो फर्म गराउने इनर्जीबाट क्वार्क कन्फाइन हुने, क्वार्क र एन्टी क्वार्क इक्वल एमाउन्टमा थियो, यिनीहरू कम्प्लिटली चाहिने एनिलेसन र क्रिएसन कम्प्लिट थियो, पर्फेक्ट थियो, नो पार्टिकल एक्जिस्ट गर्थ्यो। त्यसलाई पार्टिकल एक्जिस्ट गराएको प्रोसेसलाई बारियोजेनेसिस प्रोसेस भन्छौँ। बारियोजेनेसिस प्रोसेसले सबभन्दा पहिलो फर्स्ट प्रोटोनको बर्थ गराएको, जन्म गराएको हो। त्यो जन्म गराउने प्रोसेसलाई हामी क्वान्टम फ्लक्चुएसन्स भन्छौँ, प्राइमोडियल क्वान्टम फ्लक्चुएसन भनेर भन्छौँ। त्यो एनर्जी फिजिक्समा पछि पढिन्छ, इनहेरेन्ट टु रिलेटिभिस्टिक पार्टिकल। यो फ्लक्चुएसन्सको फ्रिक्वेन्सी र यहाँको फ्रिक्वेन्सीसँग सर्टेन रिलेसनहरू छ र यसलाई ग्राभिटीले जोड्छ भन्ने स्टिफन हकिन्सको आर्गुमेन्ट थियो, तर उहाँले त्यो कनेक्ट गर्न सक्नु भएन। उहाँले अर्कै आर्गुमेन्ट स्ट्रिङ थ्योरी थ्रुबाट ग्राभिटीलाई कनेक्ट गर्नुभयो। It emphasizes the rest frame. के हो रेस्ट फ्रेम भन्ने कुरा? It emphasizes the rest frame of a quantum relativistic particle. अघि हामीले भन्यौँ नि पोजिसन भनेको कुरा के हो भन्ने कुरा नै रिडिफाइन हुनुपर्छ अब है, किनभने यो चित्रविवेकको ग्राउन्ड जुन छ नि, जुन ग्राउन्डमा यो देखिया छ, जुन बेसमा देखिया छ, त्यो बेस एकदमै स्ट्रङ बेस छ, किनभने त्यसमा स्पिनलाई, त्यसमा इन्ट्रेन्सिक स्पिन, इन्ट्रेन्सिक प्रोपर्टीलाई कनेक्ट गर्छ र नेगेटिभ इनर्जीलाई उसले कनेक्ट गर्छ। ओके, अब यो quantum simulation to the Dirac equation, यो नेचरमा पब्लिस भएको एउटा आर्टिकल 2010मा हो। यसले अलिकति तहल्का मचाएको थियो। यसले भनेको थियो के भने चित्रविवेक अब्जर्भ हुनसक्छ, यो कन्डिसन अब्जर्भ हुन्छ भनेर उसले सिमुलेसनबाट कन्डिसन्सहरू उसले जस्तै बेल्स इनइक्वालिटी थ्योरमले कन्डिसन दिनुभयो नि त, आइन्स्टाइनको चाहिँ नि यो भेरिएबल छ, हिडन भेरिएबल यदि ट्रु हो भने चाहिँ यो कन्डिसनभित्र काम गर्नुपर्छ भनेर दिनुभयो। त्यस्तै यो पेपरले चित्रविवेकसँग ट्रेम्बलिङ मोसनलाई स्टडी गर्नलाई, अब्जर्भेसनली एचिभ गर्नको लागि चाहिँ यो कन्डिसन, यो बाउन्ड्रिजभित्र एक्सपेरिमेन्ट प्लान हुनुपर्छ भनेर भनिएको थियो। त्यस्तै अर्को रिसेन्टली 2023 प्रोभाब्ली 23मा एउटा पेपर पब्लिस भयो। यसको टाइटल छ observation of Chitra-Bewigung in photonic microcavities. यहाँनिर त्यही अर्डरको अलिकति भ्यालुजहरू फरक हुन्छ, त्यही अर्डरको चित्रविवेक ट्रेम्बलिङ मोसन चाहिँ सिमुलेसनबाट, यो पनि अब्जर्भेसन होइन, यो पनि कम्प्युटर भर्चुअल एक्सपेरिमेन्ट हो, रियल एक्सपेरिमेन्ट होइन, भर्चुअल एक्सपेरिमेन्टबाट यो केसमा चाहिँ यसकै बेसिसमा, यसकै बाउन्ड्रिजलाई युज गरेर चित्रविवेक डिस्कस गरिएको छ अथवा भर्चुअली एक्सपेरिमेन्ट गरिएको छ। Okay, so this concept is very very important for the future. त्यसले यो कन्सेप्टमा तपाईँहरूले जति गोद लिनुभयो अथवा तपाईँहरूले फ्युचरमा पनि अथवा तपाईँहरू जस्ता अरू पनि थुप्रैजनाले जसरी चाहिने आइन्स्टाइनको हिडन भेरिएबलमा धेरैजनाले सोचे, केही मात्रै सक्सेस भए, पछि 2022मा नोबेल प्राइज पाए है, जस्तो क्वान्टम इन्ट्याङ्गलमेन्टले नोबेल प्राइज पाए, बेल्स इनइक्वालिटीलाई उसले भ्यालिड गर्यो अथवा बेल्स थ्योरम करेक्ट भयो, आइन्स्टाइनको थट रङ भयो। त्यस्तै चित्रविवेक पनि त्यस्तै खालको प्रब्लम हो भनेर हाई लेभल डिस्कसनमा जहिले पनि ब्रेन ओलम्पिक्समा चाहिँ चित्रविवेकको छुट्टै सेसन हुन्छ। ब्रेन ओलम्पिक्स भनेको चाहिँ हरेक वर्ष एउटा कन्फरेन्स हुने गर्छ, त्यसलाई ब्रेन ओलम्पिक्स भन्छौँ। त्यो कन्फरेन्समा पार्टिसिपेन्ट बन्न पाउँदैन, पार्टिसिपेन्टलाई इन्भाइट मात्रै गर्छ है, इन्भाइटेड पार्टिसिपेन्ट मात्रै हुन्छन् त्यहाँ, ब्रेनी ब्रेनी मान्छेहरू त्यहाँ जान्छन् र केही सेक्सनहरू डिभाइड गरिरहेको हुन्छ, जुन त्यसमा एउटा सेक्सन चाहिँ चित्रविवेकको सेक्सन पनि हुन्छ, त्यस्तै चाहिँ क्वान्टम ग्राभिटीको सेक्सनहरू हुन्छ, त्यसै डिफ्रेन्ट सेक्सन, कहिले 6वटा सेक्सन, कहिले 9वटा सेक्सन प्यारल सेसनको लागि डिस्कसन गर्नलाई डिभाइड गरेको हुन्छ। र केही वर्ष अगाडिदेखि 2018-19 कोभिडकै बेलादेखि चित्रविवेक यो ब्रेन ओलम्पिक्सलाई चाहिँ अनलाइनबाट पनि सुन्नको लागि पनि रजिस्टर गर्ने गरेको छ। त्यो पनि अब सेलेक्सन बेसिसमा हुन्छ, त्यो पनि चाहिँ तपाईँले रजिस्टर गर्नुहोस्, आफ्नो आइडियाहरू लेख्नुहोस्, कुन सेसनमा बस्ने लेख्नुहोस्, तपाईँलाई अलाउ गर्न सक्छ है। त्यसैमा चाहिँ नि एउटा पार्ट चाहिँ यो चित्रविवेकको पार्ट पनि एउटा सेसनमा डिस्कस हुने गर्छ। अब यसलाई समराइज गर्दाखेरि in simple way, when an electron is described as a wave packet, a mix of positive energy and negative energy.
यो चाहिँ जहिले पनि जुन पनि इलेक्ट्रोन हो भने हामीले भन्छौँ it's a wave packet, described as a should be described as a wave packet, which is a mixture of positive energy and negative energy solutions. Okay, these components interfere. These components, positive and negative component, interfere and cause the electron's position to chitter भनेको ट्रेम्बल हुनलाई अराउन्ड it's average. के को एभरेजमा? वेभ प्याकेटको एभरेजमा त्यो चितर हुने, with extremely high frequency and a small amplitude. Okay, okay, thank you. मैले आज सकाएँ है। अब अर्को क्लासमा हामी केही क्वेसन छ?
Hello sir, I am not enrolled in course.
तपाईँको नाम के हो भाइ?
Hello, मेरो विनोद श्रेष्ठ सर। मेरोमा कोर्स चाहिँ देखाएन सर।
ए, कोर्स चाहिँ देखाउँदैन, तर तपाईँ जान सक्नुहुन्छ भित्र?
भित्र पनि त्यो खुलेकै छैन सर।
भित्र तपाईँ यो क्वान्टम फिल्ड थ्योरी भन्ने जान सकेको छ कि छैन?
त्यो आइडी मात्रै छैन सर, छैन।
ए हो, मैले सबैलाई 120 जनालाई नै पठाएको, म फेरि हेर्छु, त्यहाँ चेक गर्छु।
हजुर।
मलाई मेलमा चाहिँ आफ्नो नाम मात्रै सब्जेक्टमा लेखेर पठाउनु न
ए हुन्छ सर।
है। अझ बिहान पनि एकजनाको मैले त्यस्तै पाएको थिएँ, मेल आएको थियो, मैले फेरि त्यसलाई रिसेन्ड गरेर एउटा म्यासेज पठाएको थिएँ, पुग्यो कि पुगेन।
हस्।
मैले नाम बिर्तेँ, असिम हो कि के हो? असिम, तपाईँ यहाँ हुनुहुन्छ भने असिम, तपाईँलाई मैले फेरि रिसेन्ड गरेको छु, मैले बिहान मेल पाएको थिएँ। ओके, अर्को क्लासमा हामी स्पिन र म्याग्नेटिक मोमेन्टको कुरा गर्छौँ, अनलाइनबाटै गर्छौँ, अनि त्यसपछि हामी फिजिकल क्लासमा उता हुन्छौँ र सँगसँगै हामी त्यो डिस्कसन पनि गर्छौँ। सबैजनाले त्यो अब्जेक्टिभ क्वेसन्सहरू, अब्जेक्टिभ क्वेसन भन्छु, सरी, यसो सर्ट क्वेसन, सर्ट क्वेसन्सको लिस्ट छ, त्यसमा यसो हेर्नु होला र म त्यसमा विचार गर्नु होला। जाँचमा त्यही लिस्ट मध्येबाट 5वटा 6वटा क्वेसन सोध्ने, त्यसैबाट मेरो पोर्सनमा 50 नम्बर अथवा 60 नम्बर अथवा 70 नम्बर 7वटासम्म क्वेसन आउला। त त्यस्तै सर्ट कन्सेप्ट छ, मिड टर्ममा सर्ट कन्सेप्चुअलै सोध्ने हो, फाइनल टर्ममा डेरिभेसन गर्ने पुरै क्लासमा पढाए जस्तो सोध्ने हो है। ओके, मैले अहिले स्टप गरेँ।